सयौँ जुने भन्दा बरु मलाई मेरै बालापन देऊ, मेरो मालिक तिमी कहीँ छौ भने त्यो।
हुँदाखेरि मलाई खेम सरले अनि हाम्रो राजु सरले, महिला म्यामले तिनैजनाले एकदम फोर्स गर्नुभएको क्या। अनि हाम्रो उदय सरले पनि फोर्स गर्नुभएको थियो, सबैजनाले फोर्स गर्नुभयो। तर अब त्यहाँ गएपछि दिमाग चाहिँ अलिक घुम्दो नै रहेछ। बाहिरबाट जे प्रिपेयर भएर आए पनि एउटा हुन्छ नि, एउटा म चाहिँ उदय सर घुम्नु भने उदय सरपट्टि जान्छु भन्ने एउटा टार्गेट थियो पहिलेदेखि नै मेरो।
मन मेरो चोरी गए चोरी गए, हरायो यो मन, खोजु म कहाँ खै, बेचैन भएमा हाँसु या बसु रोई।
पनि खेम सुनसरी विवादमा आउनुभएको थियो होइन?
मेरैमा हान्नुभएको थियो लात्तेले उहाँले।
हो,
अन्त लात्तेले हान्नु ठुलो कुरो होइन कि।
भनेपछि सबै क्यामेरामा देखाएको भन्दा फरक हुन्छ।
तपाईँ हाम्रो हरपलको साथी, हाम्रो साथी पोडकास्ट।
स्वागत छ, नमस्कार। सन्चै हेर्नुहुन्छ?
सन्चै छ हजुर, ठिक छ नि?
हजुर। के छ नेपाली गीत सङ्गीतको यात्रामा अहिले ब्रेक लागेको जस्तो लागिरहेछ कि अर्थात् भर्खर सुरु गरे जस्तो लागिरहेछ?
यो त यस्तो खास त सुरुवात त मेरो धेरै पहिलेदेखि नै भइरहेको थियो होइन।
हजुर।
र म्युजिकल जर्नी त थियो नै, 13 वर्ष अगाडिदेखि नै म यसमै लागिरहेको थिएँ। अहिले आएर चाहिँ झन् त्यो चाहिँ बुस्ट भयो जस्तो लाग्छ क्या, आफ्नो एउटा म्युजिकल जर्नी अझै अलिक छिटो रफ्तारमा दौडेको जस्तो फिल हुन्छ। यो भोइस अफ नेपालबाट आउट हुनु चाहिँ एउटा हार मात्रै होइन कि त्यहाँबाट मैले धेरै कुरा सिकेको पनि छु। भोइस अफ नेपाल हारेँ होला, एउटा ट्रफी उचाल्न सकिनँ आफ्नो ठाउँमा छ, तर मैले धेरै नाम कमाएको छु नि त, मान्छेले मलाई धेरै चिन्नुभयो नि त। अब त पहिले चिन्नुहुन्न थियो, अहिले चिन्नुहुन्छ।
अहिले हारेको कि बाहिरिनु भएको हो तपाईँ?
होइन, खासमा हारेको भन्दा नि बाहिरको भन्छौँ, खासमा त्यही भनौँ है। अब टप 12 छिर्नु नै जित हो कि, टप 12मा जति पनि छिर्नु भएको छ सबैले जित्नु भएकै हो,
विजेता सरायो।
विजेता सर नै हो सबै। अब भोटको आधारमा अब हिसाब हुने हो, कहिले कसको धेरै आउला, कहिले कसको थोरै आउला। अब त्यो बाइचान्स कसैको कुनै दिन कम आएको बेलामा आउट हुने हो, म त्यो परेँ।
के पैसाको अभावले, भोटको अभावले हार्नुभयो कि तपाईँको त्यहाँसम्म पुग्ने क्षमतै थिएन?
होइन, भोटको आधारले नै हो, क्षमता भएर त पुग्यो नि, क्षमता भएर नै टप 12सँग छिर्यो। हुन त भोइसमा जाने सबै क्षमतावान नै हुनुहुन्छ होइन, को केमा अलि पोख्त हुनुहुन्छ, कुनै को कुनै चन्द्रमा पोख्त हुनुहुन्छ, आफ्नो सबै मान्छे एकदम मैले भेटेअनुसारको, मैले बुझेअनुसारको सबै मान्छे आफ्नो ठाउँमा पर्फेक्ट हुनुहुन्थ्यो, हुनुहुन्छ भने। अनि अब सरहरूलाई, कोच, हाम्रो कोच सरहरूलाई को मनपर्ने अथवा हुन्छ नि कसको भोइस उहाँलाई चाहिँ ठिक लाग्ने अथवा भविष्यमा चाहिँ कसले राम्रो गर्न सक्ने अथवा टप 12मा छिरेर चाहिँ को राम्रो हुन सक्ने भन्ने स्थिति पनि हेरेर लानुभयो कि त्यो चाहिँ अब उहाँहरूको कुरा हो।
काठमाडौँ अडिसनबाट पास हुनुभएको थियो होइन?
अनि हाम्रो चाहिँ यस्तो हुन्छ, भोइसमा चाहिँ डिजिटल हुन्छ, अनि सिधै फिजिकलमा चाहिँ काठमाडौँ नै आउनुपर्छ, अन्त गएर अडिसन लिने हुँदैन। डिजिटलबाट पास भएपछि फिजिकलमा यहीँ काठमाडौँमै हुन्छ, अनि काठमाडौँमै बनाउनुहुन्छ, त्यहाँ फिजिकल पनि पास भएपछि बल्ल अनि ब्लाइन्ड हुन्छ अडिसन।
फिजिकलको लागि कुन चाहिँ गीत गाउनुभएको थियो हजुरले?
अनि फिजिकललाई चाहिँ हाम्रो टिभीमा देखाउनु हुँदैन।
होइन, त्यो त त्यो नदेखेको भए
हजुर, त्यो बेला त मैले बिराईको भाकाले भन्ने गाएको थिएँ, त्यो चाहिँ देखाउनुहुन्न। अनि मैले ब्लाइन्डमा चाहिँ संयोजनी भन्ने गीत गाएको थिएँ, त्यो चाहिँ त्यहाँबाट चाहिँ हामी अनियर हुन्छौँ।
सुरुको जसरी तपाईँले डिजिटलमा जानुभएको थियो नि, त्यो गीत गाउनुहुन्छ? सुरुमै गरेँ मैले किनकि
अनि डिजिटल भन्दा पनि मैले खासमा सबैले सुन्नुभएको चाहिँ संयोजनी भन्ने गीत ब्लाइन्ड अडिसनको हो, त्यही नै
त्यही गाउनुहुन्छ। कार्यक्रमको सुरुमै अलिकति रमाइलो गरौँ, सुरुमा एउटा भाका गाइदिनुहोस् न।
हुन्छ।
सयौँ जुने भन्दा बरु मलाई मेरै बालापन देऊ, मेरो मालिक तिमी कहीँ छौ भने त्यो
कोमल चञ्चल मन देऊ सयौँ जुनै। यति नै हो। अझ गाउँदा त्यसमा धेरै नै गाएको थिएँ, यहाँ चाहिँ यति नै गाउँमा अब चारवटा चेयर चाहिँ मैले घुमाउनु सफल भएको थिएँ यो गीतमा। मलाई गीत पनि राम्रो हुन्छ नि, एउटा मेरो चन्द्रमा पर्ने खालको गीत थियो, सुटेबल गीत थियो, राम्रो थियो।
तर यस्तो गीत गाउने मान्छेले उदय सोताङलाई चाहिँ किन रोज्नुभयो?
अनि उदय सोताङ सर त अब मेरो एउटा, मैले सानोदेखि नै, मैले मात्रै होइन सबैले नै होला सायद, एउटा मेन्टरको हिसाबमा लिनुहुन्छ, एउटा आइडलको हिसाबमा हाम्रो चाहिँ एउटा उहाँलाई चाहिँ हामीले मेन्टर मानेर एउटा गुरु मानेर चाहिँ हिँडेर हुन्छौँ। जसले चाहिँ म्युजिक सिक्नुहुन्छ नि, उहाँको भोइस र उहाँको गायकी अनि उहाँको गीतहरू सङ्गीतहरू एकदम राम्रो लाग्ने सानोदेखि नै सुनिरहेको हुन त सबैको सुनेको, राजु लामा सरको पनि सुनेकै हो। मेन अब उहाँ अलिकति सिनियर पनि हुनुभयो नि त, अनि उहाँबाट केही कुराहरू सिकिन्छ भन्ने आशले अब हामी क्लासिकल भनेर म सेमी क्लासिकल नै हो, क्लास सिक्न त क्लासिकल सिकेँ तर सेमी क्लासिकल नै बढी म फोकस गर्छु अनि आधुनिक गीतहरूलाई बढी फोकस गर्छु। अनि उहाँसँग चाहिँ म जाँदाखेरि चाहिँ उहाँ कोचलाई मैले उदय सरलाई चुज गर्दा चाहिँ मलाई फाइदा हुने जस्तो लागेर मैले चाहिँ उहाँलाई चुज गरेँ हो, केही सिक्न पाइन्छ अझै धेरै कुराहरू भनेर नै।
तपाईँ यति ह्यान्डसम हुनुहुन्छ, सँगसँगै राजु लामा पनि ह्यान्डसम हुनुहुन्थ्यो। धेरैले युवा पुस्तामा चाहिँ अलिकति राजु लामालाई मन पराउँछन्, उहाँलाई चाहिँ किन रोज्नु भएन?
हजुर होइन, त्यहाँ गएपछि तपाईँको ब्लाइन्ड अडिसनको त्यो सकेपछि, अडिसन सकेपछि अनि सरहरू जब कोचहरू सबै घुम्नुभयो चारैजना, अनि चारजना घुम्दाखेरि मलाई खेम सरले अनि हाम्रो राजु सरले, महिला म्यामले तिनैजनाले एकदम फोर्स गर्नुभएको क्या, अनि हाम्रो उदय सरले पनि फोर्स गर्नुभएको थियो, सबैजनाले फोर्स गर्नुभयो। तर अब त्यहाँ गएपछि दिमाग चाहिँ अलिक घुम्दो नै रहेछ, बाहिरबाट जे प्रिपेयर भएर आए पनि एउटा हुन्छ नि, एउटा म चाहिँ उदय सर घुम्नु भने उदय सरपट्टि जान्छु भन्ने एउटा टार्गेट थियो पहिलेदेखि नै मेरो। अब यदि घुम्नु भएन भने अरू अप्सनहरू छ, अब जो घुम्नुहुन्छ भइहाल्नुहुन्थ्यो भनेर त्यो सोचेर गएको थिएँ। अनि तर त्यहाँ गएपछि दिमाग चाहिँ डाइभर्ट हुन खोज्दो रहेछ क्या। अब हाम्रो खेम सञ्चय सरले पनि अब तिमी मेरोमा आयो भने म तिमीलाई यो चाहिँ हुन्छ नि एउटा राम्रो गीतहरू निकाल्नु तिमीलाई धेरै माथि पुऱ्याउँछु भन्ने आशा पनि देखाउनु भएको थियो। अनि राजु सरले पनि राम्रै कुरा गर्नुभएको थियो, मेहना म्यामले पनि त्यस्तै गर्नुभएको थियो। तर मेरो पहिलेदेखि नै माइन्ड चाहिँ प्रिपेयर नै थियो कि बाहिरबाट नै उतै सर घुम्नुभयो भने म वहीँपट्टि जान्छु भनेर। यदि उहाँ नघुम्नु भएको भए चाहिँ अनि अरू हुन्थ्यो होला।
अहिले भोइस अफ नेपाल सिजन 6 सम्म आइपुग्दाखेरि प्रमोद खरेलको अभाव छ?
खै मलाई चाहिँ हुन्छ नि, अब म त खासै प्रमोद सरको प्रोग्रामहरू खासै हेरेको पनि छैन। अनि भोइसमा जाँदा म पहिला जाँदाखेरि अलिअलि हेर्ने मात्रै हो, कहिलेकाहीँ अडियन्सको हिसाबले गइन्थ्यो पहिला, एउटा त्यसलाई सपोर्ट गर्न पनि गएको थिएँ। त्यति बेला खासै त्यस्तो मलाई ध्यानै भएन अनि मलाई खड्केन मलाई चाहिँ, किनभने हामी प्रमोद सरसँग हामी भएनौँ नि त, त्यो भोइसमा हुँदा पनि भएन, अगाडि पनि त्यस्तो सङ्गतहरू भएन। मलाई चाहिँ अब अहिले हामी जे छ त्यसमै त्यही ठिक लागिरहेको छ क्या भन्नाले मलाई चाहिँ त्यो अब अरू हेर्ने अडियन्सहरूलाई त प्रमोद सर खड्किनु भयो होला, तर मलाई चाहिँ खै किन अब सङ्गत नभएर पनि होला। अनि योपालि उहाँ हुनुहुन्न पनि, त्यो बिचमा हुनुहुन्थ्यो, अगाडि हुनुहुन्थ्यो र बिचमा जानुभयो भए खड्किन्थ्यो होला, सुरुदेखि नै हुनुहुन्न थियो। अनि हामीले जो हुनुहुन्छ ठिक छ त होइन जस्तो लाग्छ मलाई।
तर यसभन्दा अगाडिदेखि 1देखि लगभग 5 सम्म आउँदा उहाँको कुर्सी त्यहाँबाट हटेन, तर अहिले चाहिँ उहाँ हट्नु भने त्यति बेला धेरैले चाहिँ उहाँ भइदिएको भए राम्रो हुन्थ्यो भन्ने खालको अभाव।
त्यही त मैले भने नि अडियन्सहरूलाई चाहिँ भयो होला। अब म त अडियन्स होइन, मलाई त जस म उदय सरमै जान्थेँ, यदि प्रमोद सर हुनुभयो भने म उदय सर पनि जान्थेँ होला नि त।
यो भोइसमा आउने चाहिँ तपाईँलाई त्यो सोच, त्यो दिमाग चाहिँ कसरी कहाँबाट आयो?
सोच त यस्तो हो, अब हामी एउटा पहिलेदेखि नै यो म्युजिकमा 13 वर्ष अगाडिदेखि नै लाग्दाखेरि चाहिँ सुरु सुरुमा त यस्तो यो थिएन नि, यो जस्तै यस्तो राम्रो खालको प्लेटफर्महरू थिएन। हामी सिङ्गरहरूलाई चाहिँ अगाडि बढ्नको लागि एकदम सजिलो चाहिँ सुरुमा आइडल आयो, नेपाल आइडल आयो। त्योभन्दा अगाडि पनि थियो नेपाली ताराहरू थियो, तर त्यस्तो यो नेपाली तारा चाहिँ ठिकै थियो। तर जब आइडल आयो अनि अलिकति अझै हाइलाइटमा आयो नि त आइडल, अनि त्यसपछि त्यसको 1-1.5 वर्षपछि फेरि भोइस अफ नेपाल आयो होइन। अनि त्यति बेलादेखि नै मलाई चाहिँ अब सबैले पनि भन्नुहुन्थ्यो, मलाई पनि सोच चाहिँ थियो अब एउटा फेस देखाउनलाई, आफ्नो कला देखाउनलाई इजी बाटो क्या। जस्तै पहिला पहिलाको हाम्रो सिङ्गर सरहरूले चाहिँ एकदमै दुःख गर्नु पर्थ्यो होइन, पैसा लगानी गरेर गीत रेकर्ड गरेर हरेक गीतहरू गाएपछि बल्ल एउटा गीत हिट हुने होइन, धेरै स्वर सुनाउँदा सुनाउँदा लास्टमा मान्छेलाई मनपर्ने कुनै एउटा गीत मन परेपछि बल्ल, जस्तै हाम्रो प्रमोद खरेल सरको पनि त्यस्तै त थियो त्यो बिचरा, उहाँको धेरै नै दुःख मैले थाहा छ, म सानो सानो नै थिएँ उहाँको गीत सुन्दाखेरि। अनि उहाँले पनि अब इन्टरभ्यूमा पनि भन्नुहुन्छ, अनि उहाँहरूले जस्तो चाहिँ हामीलाई गर्नु पर्दैन, किनकि अहिले यो आइडलहरू जस्तो अनि the voice of Nepal जस्तो चाहिँ प्लेटफर्म आयो नि त, त्यसमा त इजी भयो हामीलाई, जस्तै हाम्रो स्वर सुनाउनलाई एकदम इजी भयो नि त।
हजुर।
अनि त्यो कारणले गर्दा त्यसमा चाहिँ जाम जस्तो चलाइरहेको थियो मलाई। अनि आइडलमा चाहिँ म खासै गइनँ। अनि पछि भोइस अफ नेपालमा मैले पहिले नै ट्राई चाहिँ गरिरहेको थिएँ डिजिटलमा, अनि वाट्सएपमा पठाउनु पर्ने हुन्थ्यो, पठाउँथेँ, तर खै के कारणले अब कारणवश पहिला पहिला चाहिँ त्यस्तो एक्सेप्ट भएन।
ए पहिलेदेखि पठाउनु भएको
पहिलेदेखि नै एकचोटि पठाएँ बिच बिचमा, सुरु सुरुमा त पठाइनँ, पछि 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 आफू पनि अब म पनि ठिक छ है, म पनि जानलाई चाहिँ अब अब्बल छु जस्तो लाग्छ मलाई भनेर एउटा मनमा हुन्छ नि, त्यसपछि चाहिँ पठाएँ क्या, एक दुईचोटि पठाएँ, त्यो भएन। अनि योपालि चाहिँ भयो। अब एउटा हरेक कुराको टाइम आउनुपर्छ भन्छन् नि होइन, सायद त्यही नै भयो होला योपालि।
साङ्गीतिक क्षेत्रको आइडल, आफ्नो गुरु अर्थात् यसमा प्रेरित चाहिँ कसबाट आउनुभयो, कोबाट आउनुभयो?
प्रेरित त अब खासमा मेरो गाउँमा चाहिँ एकदमै पहिलेदेखि नै सांस्कृतिक कार्यक्रमहरू चाहिँ भइराख्ने क्या, अन्त नाटक हुने, डान्सहरू हुने, अनि सिङ्गिङ, अब जसलाई चाहिँ गीत गाउनु मन लाग्छ अब त्यो एउटा प्रोग्रामहरू चाहिँ भइरहेको थियो। जस्तै दसैँ तिहार आयो, कुनै चाडपर्व आयो भने त्यो एउटा माहौल चाहिँ हुन्थ्यो। मेरो गाउँ चाहिँ एउटा भन्ज्याङ, खड्का भन्ज्याङ भन्ने ठाउँ हो नुवाकोटको। अनि त्यो ठाउँ चाहिँ अलिकति टोल जस्तो छ, एउटा अलिकति दुईपट्टि चाहिँ पहाड छ, बिचमा चाहिँ अलिकति समथरसम्म ठाउँ छ। अनि त्यहाँ चाहिँ बस्ती एकदम बाक्लो बस्ती छ। अनि त्यो बिचमा चाहिँ चौर छ, चौतारो छ कि। अनि त्यो चौर चौतारो भएको कारणले पनि, एउटा बस्ती बाक्लो भएको कारणले पनि सबै मान्छेहरू त्यहाँ जमघट हुने पनि। अनि त्यो कारणले गर्दा दसैँ तिहारमा प्रोग्राम हुँदाखेरि एकदमै बाक्लो उपस्थिति हुन्थ्यो। अनि म सानोदेखि नै नाच्थेँ पनि, गीत पनि अलिअलि गुनगुनाउँथेँ। अनि गुनगुनाउँदै गर्दाखेरि जस पहिला नाच्नमा चाहिँ अलिक इन्ट्रेस्ट हुन थाल्यो, सबैजना नाच्ने मात्रै पहिला त, त्यस्तो अब यो गीत गाउने यस्तो माइकहरू हुन्छ नि, साउन्ड सिस्टम, त्यो ट्र्याक कराओके भन्ने त्यस्तो सिस्टम त्यति बेला अलि इजी वे थिएन नि त्यसमा पनि। त्यति बेला नाच्दा चाहिँ गीत बजाएर नाच्न पाइयो, गाउनलाई चाहिँ कि ट्र्याकमा गाउनु पऱ्यो कि भने बिना ट्र्याक गाउनु पर्थ्यो नि त। त्यो कारणले नाच्न चाहिँ इजी भएर नाचिन्थ्यो पहिला। अनि त्यस्तै त्यस्तै हुँदै जाँदाखेरि अनि पछि पछि हाम्रो गुरु हुनुहुन्थ्यो मेरो ईश्वर श्रेष्ठ, सरी ईश्वर खड्का भन्ने, हाम्रो ईश्वर खड्का हाम्रो चाहिँ मलाई टिचिङ पनि गर्नुहुन्थ्यो उहाँले। अनि उहाँले चाहिँ उहाँसँग हार्मोनियम थियो घरमा, अनि उहाँको घरमा म्याक्सिमम् जाने म, मेरो साथी उहाँको चाहिँ छोरा, हामी खड्का खड्का तर दाजुभाइ साथी जे भन्यो भने एकदम सानोदेखि बच्चाको साथी भनौँ न गाउँमै।
गाउँमै।
अनि त्यस उहाँको घरमा हार्मोनियम थियो, अनि उनीहरूसँग खेल्न जाने पनि हामी। अनि खेल्न जाँदाखेरि उहाँको बुवाले चाहिँ हार्मोनियम बजाएर गीत गाइरहनुहुन्थ्यो, अनि लाऊ केटा हो भन्नुहुन्थ्यो। सबैले गाउने, अब सबैले गाउँदाखेरि भोकल चाहिँ मेरो सानोदेखि नै अलिकति नेचुरली नै ठिकै भएको कारणले अनि उहाँले पनि ल तेरो भोकल राम्रो छ भाइको, अनि गीत गाऊ भनेर चाहिँ मलाई फोकस गर्नुहुन्थ्यो। अनि त्यहाँबाट अलिक इन्सपायर भएँ म, उहाँबाट नै इन्सपायर भएको। अनि उहाँले चाहिँ नचाउने पनि हुन्थ्यो क्या, नाच्नु पनि हुन्थ्यो उहाँ एकदम। अनि गाउँमा प्रोग्राम भयो भने उहाँले नै डान्सहरू सिकाउने, अनि पछि पछि भएपछि गीत गाउनु पनि उहाँले नै अलिकति सिकाउनु भयो। अनि त्यहाँबाट उहाँबाट नै इन्सपायर भएको भन्छु म चाहिँ खास।
अब गुरु नेपाली सङ्गीतको यात्रा चाहिँ उहाँले गराउनुभयो सुरुवात, र म यो जस्तो बन्छु भनेर चाहिँ कसलाई मान्नुहुन्छ?
ए त्यो चाहिँ पछि गएर धेरैको गीतहरू सुन्न थाल्यो। जस्तै पहिला पहिला चाहिँ बढी हामी, मेरो चाहिँ दिदीहरू चाहिँ ठुलबाको छोरी अनि ठुलबाको छोराहरू इन्डियामा हुनुहुन्छ क्या खासमा। मेरो ठुलबा नै इन्डियामा हुनुहुन्थ्यो, सानोदेखि नै ठुलबा इन्डियामा गएर उतै काम गर्ने अनि उतै बिहा गरेर उतै सेटल हुनुभएको थियो। अनि बिचमा नेपाल आउनुभयो, अनि नेपालमै घर बनाउनु भयो। अनि उहाँको एउटा मेरो अमिका दिदी भन्ने हुनुहुन्छ, ठुलोबाको छोरी, उहाँ चाहिँ अनि हामीसँगै बसेर एक दुई वर्ष मेरै गाउँमा पढ्नुभयो क्या। अनि त्यो बेला चाहिँ किन हो उहाँले खालि हिन्दी गीत मात्रै बजाउने, उहाँ इन्डियामा बस्नु भएको कारणले नेपाली गीत खासै नसुन्ने, रेडियोमा बज्दा नि हिन्दी गीत मात्रै बज्ने। म प्रायः उहाँको अघि पछि भइरहेको थिएँ, उहाँले मलाई माया गर्नुहुन्थ्यो धेरै। अनि म उहाँसँग नै हिँड्ने, उहाँसँग बस्ने, उहाँलाई सहयोग गर्ने कामहरूमा होइन। अनि गीत बजाउँदै सुन्दाखेरि मेरो काममा जहिले हिन्दी गीत मात्रै बज्ने क्या। अनि कुमार सानुको गीत त्यति बेला, अनि सोनु निगमको, उदित नारायण झाको गीतहरू बज्ने, नेपाली गीतहरू बज्यो भने मुभी गीतहरू अलिक बज्थ्यो, उदित नारायण झाको गीतहरू बज्थे। अनि खासै नारायण गोपालको गीत र भक्तराजको गीत चाहिँ मैले सानोमा खासै त्यस्तो सुनिनँ, कानमा कता कता पर्ने, तर त्यो उहाँको नाम पनि थाहा नभएको, त्यस एउटा मन चाहिँ पर्थ्यो। अनि पछि पछि भएपछि अनि काठमाडौँ आएपछि बल्ल अलि म्युजिकमा अझै इन्ट्रेस्ट हुन थालेपछि नारायण गोपालको गीत पनि सिक्नुपर्छ, उहाँको चाहिँ धेरै नै सिक्यो भने आफूलाई रियाज जस्तो हुने रहेछ है, भक्तराज आचार्यको गीत पनि यस्तै हुने रहेछ भनेपछि बल्ल अनि पछि चाहिँ उहाँलाई नारायण गोपाल र भक्तराज आचार्य सरलाई चाहिँ मैले एकदमै एउटा आइडलको रूपमा लिन थालेपछि अनि सुरुमा त त्यही हो, अब सोनु निगम, हाम्रो उदित नारायण झा अनि मुभी गीतहरूमा चाहिँ उहाँ अलिकति।
सुजन सर, अनि धेरैले चाहिँ नारायण गोपालको गीत गाइसकेपछि सिलेक्ट हुन्छु भन्ने एउटा दाबी गर्छन्, त्यो सँगसँगै अधिकांश रियालिटी सोहरूमा उहाँहरूको गीत एकदमै धेरै गुन्जिन्छ।
हजुर,
तर पुष्पम प्रधानको गीत पनि अलिक अप्ठ्यारो, जो कोहीले गाउन नसक्ने खालको गीत भन्छन् नि, तपाईँले उहाँकै गीत चाहिँ किन रोज्नुभयो?
मैले गाएको त उहाँ हेमन्त राणाको गीत हो खासमा,
पुष्पम प्रधानको होइन?
होइन हेमन्त राणाको गीत हो, हाम्रो कालीप्रसाद सरको चाहिँ कम्पोज हो, म्युजिक उहाँकै हो। अनि हेमन्त राणा सरको गीत खासमा त्यो एकदम मिठो, उहाँको भोकल नै मिठो छ। अनि मेरो पनि अलि हाई पिच, अनि उहाँको भोकलसँग ठ्याक्क हुन्छ नि, उहाँको गीत र मैले गाउने गीत चाहिँ क्याटेगोरी मिल्छ क्या। मलाई लोवाला गीतहरू अलिक ठिक लाग्दैन, भन्नाले भोकललाई ठिक लाग्दैन, गाउनु त मन लाग्छ तर अलिकति राम्रो सुन्दैन मेरो भोकलमा। अनि जस्तै त्यही भएर नारायण गोपालको गीतहरू चाहिँ मैले स्केल बढाउनु पर्ने हुन्छ क्या, कुनै कुनै पर्दैन, कुनै प्रायः जस्तो पर्छ। अनि त्यो कारणले गर्दा मैले हेमन्त राणा गीत चाहिँ चुज गरेँ खासमा, मलाई सुट हुन्छ भनेर, राम्रो पनि छ गीत।
तपाईँ सङ्गीत क्षेत्रमा लाग्नु भएपछि नारायण गोपाललाई विशेष आइडल मान्नुभयो होइन?
होइन खासमा त आइडल सबैलाई नै माने मैले, खासमा एउटा स्पेसल एउटा सिङ्गर भनेर चाहिँ मैले कहिले पनि आइडल बनाएर चुज गरिनँ।
रोज्नु
मैले चाहिँ डिफ्रेन्ट सिङ्गरको गीत सुन्नुपर्छ, सबैजनासँग चाहिँ मेरो आइडियाहरू लिनुपर्छ, मैले सिङ्गिङमा सबैको आइडियाहरू लिएर मैले अगाडि बढ्नुपर्छ भन्ने चाहिँ सोचेर अगाडि बढ्थेँ। तर मेनली चाहिँ मलाई अलिक फिल्मी गीतहरू सुट गर्ने कारणले गर्दाखेरि उदित नारायण झाको गीतहरू बढी प्रिफर गर्थेँ म। अनि सोनु निगमको गीतहरू पनि अलि बढी गाउँथेँ। सोनु निगमले नेपाली गीतहरू गाउनु भएको छ नि त, उहाँहरूको गीत पनि गाउँथेँ।
एउटा कुनै गीत गाइदिनुहुन्छ?
कसको?
किनभने अझ धेरै लोकप्रिय नेपाली गीत सङ्गीतको सम्राट भनेर चिनिएका उदित नारायण झाको कुनै एउटा गीत गाइदिनुहोस् न।
ओके, उदित नारायण झाको चाहिँ ओके। अनि स्याड छ फेरि, रोमान्टिक गरौँ कि स्याड गरौँ?
हजुरलाई जुन सजिलो लाग्छ त्यही गरिदिनुहोस्,
अनि गाउनु त प्रायः सबै गाइन्छ।
रोमान्टिकै गाइदिनुहोस्। अहिलेको पुस्तै रोमान्टिक छन्,
ठिक छ, के गाउँ त? माया नै माया छ तिम्रो नाउँमा, तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा, प्रीति नै प्रीति छ तिम्रो ठाउँमा, तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा, तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा, तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा। यस्तै छ। अझै उहाँको मिठो लाग्छ, उहाँको लाइक गीतहरू फिल जति फिल दिनुहुन्छ नि रोमान्टिक गीतहरूमा अलिकति फिल दिनुहुन्छ कि मस्त, त्यो ठिक लाग्छ मलाई।
मिठो स्वर। अब गाउँको कुरा गर्नुभयो, अलिकति गाउँपट्टि जाउँ।
हुन्छ।
नुवाकोटमा जन्मिनुभयो, एउटा सानो बस्तीमा जन्मेर यति बेला तहल्का मचाइरहनु भएको छ।
तल्का त के भन्नु, जस्तो कि अलिअलि नाम कमाइयो।
घरको कुन चाहिँ छोरो?
हजुर,
घरको कुन चाहिँ छोरो पर्नुभयो?
म घरको खास छोरोमा चाहिँ कान्छो छोरो, मेरो एउटा बहिनी छ। अनि खास त अब बहिनी भएको कारणले म सन्तानमा चाहिँ माइलो सन्तान।
अगाडि को हुनुहुन्छ?
मेरो दाइ हुनुहुन्छ, दाइ, म अनि बहिनी, कान्छी बहिनी।
दाइ हुनुहुन्छ। यति मिठो गीत गाउने व्यक्तिको जीवनशैली बालापन कसरी बित्यो?
त्यही बालापन त एकदम रमाइलो। अब हाम्रो त गाउँमा एकदम मैले भने नि अघि बस्ती बाक्लै छ, अनि साथीभाइहरू सबै एउटा मेरो घरबाट पनि साथीभाइहरू सबै चोकमा आउँदाखेरि टोलमा चाहिँ अब रमाइलो हुँदाखेरि जे गेम चल्दाखेरि पनि हुन्छ नि हाम्रो। अब त्यति बेला त मोबाइल थिएन आजकलको जस्तो, अब म त नाइन्टिजको, सायद हजुर पनि त्यही नै होला होइन। अनि त्यति बेला खासै मोबाइल भर्खर भर्खर पनि होइन, हामी त सानो हुँदा त थिएन, छँदै थिएन नि। जस्तै हामी 9-10 इयर्स भएपछि बल्ल त्यो टुकटुके मोबाइल चाहिँ आएको थियो, अनि त्यो पनि ब्ल्याक एन्ड व्हाइटमा होइन।
हो।
अनि त्यति बेलासम्म त हामीले मोबाइल छुन पनि पाएको थिएन। अनि सबै जे हुन्थ्यो गाउँमा सब ग्यादरिङ हुने, केटाकेटीहरू साथीभाइहरू सबै ठुलोदेखि सानोसम्म, अनि त्यो चोकमा जम्मा हुने। अब हामी आफ्नो पार्टमा खेल्दै गर्छौँ, अर्को मान्छे अब अलि हामीभन्दा ठुलो सिनियर दाइहरू गफ गर्दै बस्नुहुन्थ्यो। अनि अब कोही अब त्योभन्दा अझै सिनियर मान्छेहरू चिया गफमा मस्त हुनुहुन्थ्यो। एउटा देश माहौल राम्रो थियो गाउँको त त्यति बेला चाहिँ। अहिले चाहिँ मलाई सुनसान लाग्छ गाउँ, त्यति बेला त एकदम गाउँ चाहिँ एकदम रमाइलो लाग्थ्यो। अनि हुन्छ नि अब कबड्डीहरू गेमहरू सब, अब त्यति बेला चोर पुलिसहरू भन्ने खेल्थ्यौँ हामीले। त्यति बेला एकदमै बिहान र बेलुका त खुब रमाइलो हुने, त्यो माहौल चाहिँ एकदम रमाइलो तरिकाले चल्यो। पढाइ त आफ्नो ठाउँमा छँदैछ, अब यो क्लासमै त्यही अनुसार चल्दै गयो बिस्तारै। त्यही नै हो, बिस्तारै बिस्तारै पछि पछि भएपछि मोबाइल आउन थाल्यो, मान्छे मोबाइलमा झुमिन थाल्यो हो। अब अहिले सबै मोबाइलमा घर घरबाट गेम खेल्ने, अहिले गाउँ गयो भने गाउँ सुन्छ। अनि त्यही बाल्यकाल चाहिँ त्यसरी नै बित्यो। अब त्यही खेलेर अनि पछि पछि भएपछि स्कुलतिर पनि जस्तै अघि मैले भने हाम्रो ईश्वर खड्का सरले चाहिँ हार्मोनियम बजाएर मलाई गीत गाउन आउनुहुन्थ्यो। उहाँले नै मलाई स्कुलमा पढाउनु पनि हुन्थ्यो, अनि अब टिचर पनि हुनुहुन्थ्यो, इङ्ग्लिस पढाउनुहुन्थ्यो। अनि हाम्रो दिपक सर भन्ने हुनुहुन्छ, उहाँले पनि पढाउनुहुन्थ्यो। अनि उहाँलाई चाहिँ थाहा थियो कि मैले गीत गाउँछु। अब हुन्छ नि बिस्तारै गाउँमा त एकान दुई कान भइहाल्छ, यसले राम्रो गाउँछ है भनेर होइन। अनि सबैले फेरि गाउन कोसिस त प्रायः सबैले गरिरहेकै हुन्छन्, यसले चाहिँ राम्रो गाउँछ भनेर मैले स्कुलमा जहिले पनि मतलब कति पढाउनु त आज ल गीत गाउँ होइन, अलिकति मोड पनि चेन्ज गरौँ भनेर गर्नुहुन्थ्यो। अनि ठिक छ भनेर अनि सबै पिरियडमा गाउनु त होइन कि यसो 1-2-4 मिनट गाउन लाउनुहुन्थ्यो। अनि त्यो बेला गाइन्थ्यो। अनि सरहरूले पनि मलाई ल राम्रो गाउँछ भाइले है, ठिक छ, पछि गएर सिङ्गर बन्नुपर्छ है भनेर चाहिँ इन्सपायर गर्नुहुन्थ्यो। अनि त्यही नै हो, त्यसरी नै बित्यो अब लाइफ।
सरहरूले जसरी भन्नुहुन्थ्यो नि तपाईँलाई निकै राम्रो गाउनुहुन्छ, भोलि सिङ्गर बन्नुपर्छ भन्दाखेरि लाग्थ्यो तपाईँलाई म अहिले यहाँ जुन ठाउँमा आउनु भएको छ आउट हुनुभयो त्यो अलग कुरो हो, तर त्यहाँसम्म पुग्नु पनि त ठुलो कुरो हो, त्यहाँसम्म पुग्छु भन्ने लागेको थियो?
हजुर, म चाहिँ कस्तो भने अब पछि मोबाइल आएपछि गोठालो सोठालो जाँदाखेरि पनि गीत सुन्दै हिँड्ने होइन, बारी खेतबारीमा काम गरिन्थ्यो, त्यहाँ जाँदाखेरि पनि गीत सुन्दै जाने, गीत सुन्दै आउने, गीत गुनगुनाउँदै आउने क्या। अनि त्यो हुँदाखेरि चाहिँ तपाईँको मैले जति धेरै गीत सुनेँ नि, यति धेरै गीत सुनेँ, अब त्यो सुन्दा सुन्दा चाहिँ मलाई त्यहाँदेखि नै लागेको थियो कि अब म चाहिँ पछि गएर चाहिँ उहाँ जस्तै सिङ्गर बन्न चाहिँ कोसिस गर्छु होइन, बन्न सकुला नसकुला आफ्नो ठाउँमा छ, एउटा कोसिस चाहिँ गर्नुपर्छ मैले भनेर चाहिँ म काठमाडौँमा त्यही भनेर नै काठमाडौँ छिरेँ म। अनि आरआर क्याम्पस जोइन गरेँ, म्युजिकले स्पेसली मैले म्युजिकलाई फोकस गरेँ। अनि साइडमा चाहिँ मेजर इङ्ग्लिस पनि थियो, मेजर इङ्ग्लिसलाई अलिकति साइडमा राखेर म्युजिकलाई अलिक बढी फोकस गरेर अनि एउटा काठमाडौँमा बस्नलाई सर्भाइभ गर्नलाई एउटा सानो वेटर जब गरेर अनि त्यसरी नै गर्न थालेँ। जस्ट अनि त्यहाँबाट नै मलाई अझै पनि अझै इन्सपायर भयो क्या, अब चाहिँ म्युजिक म सिक्दैछु भनेपछि मैले चाहिँ के गर्नुपर्छ म्युजिकमै भनेर नै त्यहाँबाट लाग्दा लाग्दा अनि अहिले बल्ल यो स्थितिमा छ।
यो क्षेत्रमा लाग्दै गर्दा सुरुमा गीत सङ्गीत, नेपाली गीत सङ्गीत रेडियोबाट सुन्नुभयो कि पहिला त वाकम्यान भन्ने आउँथ्यो नि सानो, त्यस्तोबाट रिलबाट क्यासेट?
त्यो त छँदै थिएन नि त्यो रिल। हामी सानो हुँदा त तपाईँलाई त नि यादै होला नि, क्यासेटमै बस्थ्यो प्रायः, एफएममा बस्थ्यो, क्यासेटमा पनि अब रिल चाहिँ पछि अलिक पछि मलाई याद छ। अनि त्यति बेला मैले रिलमा पहिलो गीत सुनेको भनेको हाम्रो उसको रामकृष्ण ढकालको गीत होला सायद, के के हो अझै पुरानो होला, रामकृष्ण ढकाल भर्खर आउनु भएको थियो होला, सानो भर्खरै भर्खर आउनु भएको थियो होला।
याद छ हजुरलाई?
मैले गीत चाहिँ बिर्सेँ हो, जे होस् उहाँकै गीत चाहिँ याद छ मलाई, तर गीत चाहिँ के सुनेको छु त्यो चाहिँ बिर्सेँ मैले।
त्यसो भए तपाईँले जति बेला गुरुले सिकाउनु भयो नि, गुरुले सिकाउने बेला चाहिँ कुन चाहिँ गीत चाहिँ सुरुमा गाउनु भयो?
हाम्रो गुरु भन्नाले उता ईश्वर खड्काले, उहाँले त हिन्दी गीत गाउनुहुन्थ्यो पछि धेरै, अनि हिन्दी गीत नेपाली पनि गाउनुहुन्थ्यो।
तपाईँको टिचर पनि गर्नुभयो? हजुर।
नेपाली त मैले त अहिले एक्ज्याक्ट चाहिँ जस यस्तो याद भएन, हिन्दी गीत चाहिँ अलिअलि याद छ। हिन्दी गीत त अहिले के गाउनु यहाँहरूलाई फेरि।
हिन्दी नि गाउनुहुन्छ? मिठो छ आवाज हजुरको, गाइदिनु।
बढी त हिन्दी नै गाइरहन्छु हुन्छ मैले। जस्तै म लन्चमा गाउँछु नि त रेगुलर, 6.5 वर्ष भयो लन्चमा गाउन थालेको।
हजुर। ए,
अनि म्याक्सिमम् गीतहरू हिन्दी आउँछ अनि नेपाली पनि आउँछ, तर अलिक बढी हिन्दी गीतहरू रिक्वेस्ट आउँछ है।
कहाँनिर गाउनुहुन्छ हजुरले?
पहिले चाहिँ मैले लिक्विड लन्चमा गर्थेँ काठमाडौँ दरबारबागमा, अनि चाहिँ ठ्याक्कै त्यसको अपोजिट कासा लन्चमा गरिरहेको छु।
हजुर
6.5 वर्ष मैले लिक्विडमा गरेँ, धेरै जस त्यहाँबाट धेरै ज्ञान पाएँ।
हजुर।
अनि हिन्दी गीतहरू पनि त्यहीँ भन्दा नि मैले पहिलेदेखि नै गाउँथेँ हिन्दी गीत त, त्यहाँ आएपछि अझै ब्यान्डसँग चाहिँ प्र्याक्टिस भयो।
अनि भोइस अफ नेपाल सिजन 6मा यसभन्दा अगाडि पनि तपाईँले अप्लाई चाहिँ गर्नुभयो, तर एक्सेप्ट भएन अन्त तपाईँलाई बोलाइएन डिजिटलको लागि कि ब्लाइन्ड कि डिजिटल?
हजुर हजुर। सुरुमा डिजिटल दिएपछि अनि फिजिकल हुन्छ, फिजिकल पछि बल्ल अनि ब्लाइन्ड हुन्छ।
ए फिजिकल। यहाँसम्म आइपुग्नलाई चाहिँ कोबाट प्रेरित हुनुभयो कि आफै ममा यत्तिको कला छ म जानुपर्छ भन्ने लाग्यो?
अनि प्रेरित त अब यस्तो हामी सङ्गत त हो, सङ्गत नै थियो, सङ्गीत भनेकै सङ्गत पनि हो। अनि हाम्रो सङ्गत पनि राम्रै थियो त्यति बेला आरआर क्याम्पस पढ्दा।
हजुर।
अनि त्यो साथीहरू सबैले चाहिँ जानुपर्छ है हामी भन्नुहुन्थ्यो क्या, अब हामी जानुपर्छ, हामी त्यस्तोमा नगए केमा जाने त अनि भनेर अनि उहाँहरूले नै अलिकति इन्सपायर गर्नुभएको हो साथीहरूले पनि। ए प्लस पहिलाको हाम्रो जुन नेपाली तारा हुनुभयो नि हाम्रो दिपक लिम्बू अनि हाम्रो सन्तोष सरहरू, उहाँहरूको कारणले पनि, किनकि उहाँहरू चाहिँ अगाडि आउनु भएको नै नेपाली ताराले गर्दा हो नि त।
हो।
नेपाली ताराले गर्दा मान्छे सिधै अगाडि आउनलाई इजी हुने रहेछ भने त्यहाँबाट नि त हामीलाई नलेज मिल्यो नि त। त्यो कारणले जानुपर्छ भनेर अब सबैमा चाहिँ भइहाल्छ सङ्गीत सिक्ने मान्छेलाई।
मैले कम्पिटिसन गर्न खोजिनँ, तर नेपाली तारा, त्यस्तै गरी नेपाल आइडल अनि अन्य धेरै छन् रियालिटी सो, तर सबैभन्दा उत्कृष्ट भोइस अफ नेपाल भन्छन् नि, हो?
यस्तो छ, नेपालमा चाहिँ उत्कृष्ट छ, किनभने अब मार्केटिङ पनि त हो एउटा, जस त्यो एउटा उहाँहरूको एउटा बिजनेस पनि हो त्यो त होइन।
हो।
हाम्रो लागि चाहिँ होइन एक्सपोज गर्नलाई चाहिँ हाम्रो धेरै इजी बनाइदिनु भएको छ। उहाँहरूको बिजनेस पनि हो एउटा रियालिटी सो भन्दाखेरि सबैले मन पराउनु पनि भएको छ the voice of नेपाललाई, किनभने त्यहाँको त्यसको त्यो एउटा फर्मेट छ अनि उहाँको डिरेक्सन छ, हाम्रो डिरेक्टर हुनुहुन्छ लक्ष्मण सर, उहाँको डिरेक्सन छ, सबै एउटा मिलेको छ क्या सबै माहौल चाहिँ। जस्तै अब हाम्रो सुशील नेपाल सर अब उद्घोषमा हुनुहुन्छ, उहाँले सबैले मन पराउनुहुन्छ होइन। हाम्रो करण राज कार्की सर हुनुहुन्छ म्युजिक डिरेक्टर, उहाँहरूले चाहिँ एउटा ब्यालेन्स बनाएर लानुभएको छ क्या सबै कुरालाई। अनि त्यो ब्यालेन्स मिलेको कारणले गर्दा सबैले चाहिँ भोइस अफ नेपाललाई अलि रुचाउनुहुन्छ। अलि त्यहाँको फर्मेटहरू पनि एकदम राम्रो छ, छिटो छिटो छ क्या सबै कुराहरू, त्यो धेरै त्यो लतारिएको छैन, जे छ क्लियर छ, सबै टक्क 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 मिलेर गएको छ नि त। त्यो कारणले गर्दाखेरि सबैले त्यो भोइस अफ नेपाललाई बढी रुचाउनुहुन्छ जस्तो लाग्छ नेपालमा चाहिँ।
विवाद पनि आउँछ नि बेला बखतमा भोइस अफ नेपाल त,
विवाद सबै आउँछ नि, सबै रियालिटी सोहरू त विवादमा आएकै छ अहिलेसम्म चाहिँ, कुन चाहिँ आएको छैन
तर अझ धेरै हुन त आम जनतासँग नजिक र सहज रूपले पुगेको भएको हिसाबले पनि हुनसक्छ भोइस अफ नेपाल अझ धेरै विवादमा, पैसाको चलखेल भन्छन्।
होइन। त्यो अब पैसाको चलखेल भन्ने त यस्तो हो, अब सबैमा नि होला नहोला के छ थाहा छैन, तर the voice of नेपालमा चाहिँ के छ भने हामी ब्लाइन्डमा जानु बित्तिकै एक्सपोज हुन्छ क्या, हामी चल्यौँ, राम्रो गीत गाउन सक्यो भने चल्यौँ क्या होइन। आफ्नो एउटा राम्रो गीत गायो भने त्यो मान्छेले लाइफ त्यहीँबाट बनाउँछ। कोहीले राम्रो गाउन सकेन भने अझै अगाडि जान्छ, अब जान सक्ला, अझै अगाडि गएर बिस्तारै बिस्तारै उसको नाम हुँदै जान्छ। अनि जो पनि the voice of नेपालमा अलि जानुभएको छ नि, उहाँहरू सबैको चाहिँ दुई चारवटा गीत आएकै छ क्या अहिले मार्केटमा। पछि गएर राम्रो गीत आएन आएन आफ्नो ठाउँमा छ। जति पनि बढी म्याक्सिममको चाहिँ the voice of नेपालको चाहिँ त्यो हाम्रो चाहिँ पार्टिसिपेन्टहरूको चाहिँ गीतहरू चाहिँ आएको छ।
अनि तर पछिल्लो अवस्थामा गएर पछि पछि भोटिङमा गएपछि चाहिँ यस्तो उस्तो भन्ने कुरा गर्नुहुन्छ, त्यो त एक भोटको 3 रुपियाँ हो, त्यो त जति पनि भोट हाल्न सकिन्छ नि, त्यो त चलखेल गर्ने हामीले हो कि उहाँले हो त होइन। जस्तै मसँग पैसा छ मैले जति नै हाल्न पाएँ नि त, त्यस्तो खालको त्यो चलखेल हामी आफैले नै गर्ने हो क्या। उहाँहरूले त्यो गर भनेर भन्ने नै होइन, त्यो हाम्रै इच्छाको कुरा हुन्छ। म आउट हुन चाहेँ भने म आउट हुन पनि सक्छु, मलाई भोट हाल्न छैन म भोट नहाल्न पनि सक्छु। सबै जनताको हातमा हो नि त। मैले जति भोट फोकस गर्न सक्छु, जब मलाई जनताले चाहिँ सब भोट गर्नुहोस् भनेर मैले फोर्स गर्न थालेँ, मैले नुवाकोटबाट चाहिँ एकदम माहौल तताएर चाहिँ मैले भोट ल्याएँ भने मैले जित्न पनि सक्छु। त्यो आफ्नो हातमा हो नि सबै कुराहरू।
त्यसो भए तपाईँको आफ्नो भोइस हुँदा त तपाईँहरूले धान्नुहुन्छ, त्यसपछिबाट भोटिङ राउन्ड गइसकेपछि कोहीसँग पैसा छैन भने उनले जित्न सक्दैन भोइस अफ नेपालको ट्रफी।
पैसाको कुरा होइन, भोटको कुरा हुन्छ त्यसमा।
त्यो त भोट हाल्नु त पैसा के आफ्नो फलोवर्स चाहियो।
जस्तै पैसै चाहियो तर फलोवर्स चाहियो नि त हो। त्यही भने जस्तै मैले ब्लाइन्ड देखेको नकआउटसम्म मैले फलोवर्स बढाउनु पऱ्यो नि त। मैले राम्रो राम्रो मिठो गीत गाएर, राम्रो गीत गाएर देश विदेशको मान्छेलाई चाहिँ नेपालीलाई नै अथवा विदेशीलाई पनि जसलाई पनि एउटा आफ्नो एउटा स्वरको पावरले चाहिँ तान्नु सक्नु पऱ्यो नि त होइन।
मिठो गीत गाएर।
अनि त्यसपछि भोट आउने त हो नि होइन। अब आफ्नो आफ्नो ठाउँमा आफ्नो ब्याकग्राउन्ड त आफ्नो ठाउँमा छँदैछ, त्यो बाहेकको पनि त हामीले एउटा हाम्रो पनि त एउटा फोर्स त्यहाँ लाग्नु पऱ्यो नि त।
कहिलेकाहीँ मिठो गीत गाउने निकै सुमधुर स्वर भएको व्यक्तिहरू आउट हुन्छन् नि, त्यति बेला चाहिँ के लाग्छ तपाईँहरूलाई? मेरो भोट उसलाई गइदियोस्, ऊ चाहिँ हुनुपर्थ्यो मभन्दा भन्ने लाग्छ कि अर्थात् प्रतिस्पर्धा हो, उनलाई मैले जित्नु नै थियो जितेँ भन्ने लाग्छ?
यस्तो हुँदो रहेछ टप 12मा छिरेपछि चाहिँ खासमा चाहिँ जसरी हुन्छ अगाडि जाउने त जसलाई पनि हुने रहेछ क्या होइन। अब चाहे अहिले अब इन्द्रकला हुनुहुन्छ, हाम्रो अर्पणा छ, अनि हिजो भर्खर दावा सर पनि आउट हुनुभयो, उहाँ पनि राम्रो हुनुहुन्थ्यो, सबै राम्रो हुन्छ नि। विकास सर कस्तो मिठो गाउनुहुन्छ, हाम्रो चौधरी विकास चौधरी सर, अनि सबैजना राम्रो हुनुहुन्छ क्या। अनि तर उहाँलाई चाहिँ म जितेर मै अगाडि जाउँ त मलाई पनि लाग्थ्यो नि त होइन, म पनि के कम छु र।
हो।
तर त्यही भने टप 12मा छिर्ने कोही पनि कम हुनुहुन्न, सबै 101 हुनुहुन्छ क्या। अनि अब म सबैलाई इच्छा त्यही नै हुन्छ, अब त्यो कम्पिटिसन हो, त्यसमा गएपछि आफू अगाडि जाउँ, मैले नै ट्रफी उचाल्नु त जसलाई पनि हुन्छ नि। तर मलाई चाहिँ सुरुदेखि नै आशा चाहिँ थिएन कि मैले ट्रफी उचाल्छु भनेर, किनभने हामी ट्रफी उचाल्न गएको होइन कि म खासमा म एक्सपोज हुन गएको। मेरो गीत आउँदै थियो, एउटा दुई तिनवटा गीत मैले निकाल्न लागेको थिएँ। अनि पछि मेरोसँगै गाउने दाई हुनुहुन्छ लन्चमा, अनिल श्रेष्ठ दाई, अनि उहाँ र मैले सल्लाह गऱ्यौँ क्या, दाई गीत त निकाल्ने, खै त हाम्रो फलोवर्स होइन, खै त हामीलाई कसले चाहिँ हेर्छ त, कसले चिन्छ त, मेरो युट्युब च्यानलबाट हालौँला, खै त फलोवर्स होइन, मेरो युट्युब च्यानलमा त छैन मान्छे नै, सब्सक्राइबरहरू छैन। हामीले त्यो सब्सक्राइबर बढाउनलाई, टिकटकमा फलोवर्स बढाउनलाई, फेसबुकमा पनि फलोवर्स बढाउनको लागि चाहिँ भोइस अफ नेपालमा जानुपर्ने हुन्छ। ल जाउँ।
सुजन खड्का भएर चिन्नको लागि।
हजुर, सुजन खड्का अनि हाम्रो दाइ हुनुहुन्छ अनिल श्रेष्ठ, ल हामी दुईजना चाहिँ जाउँ, एक्सपोज भइन्छ, बरु ब्लाइन्ड चाहिँ राम्रो गरौँ, त्यसपछि भने जसुकै होस् हामीलाई केही छैन, दुई तिन स्टेप पार गर्ने हो, त्यसपछि हामीलाई मतलब हुँदैन दाइ, एक्सपोज त भइन्छ नि त भनेर गएको क्या हामी खासमा। त्यो हामीलाई त्यो ट्रफीको लोभ केही पनि थिएन। पछि पछि हुँदै गएपछि सबैले मेरो स्वर मन पराइदिनु भयो, उहाँ पनि नकआउटसम्म पुग्नु भयो, म पनि नकआउटबाट लकिली अगाडि बढ्न सकेँ, टप 10सम्म पनि। जे होस् त्यति नै, त्यही नै मलाई ठुलो लाग्छ क्या। मैले जित्नु हार्नु भन्दा पनि मैले मान्छेहरूको, हाम्रो अडियन्सहरूको मन जितेको छु, उहाँले मलाई मन पराइदिनु भएको छ, मलाई फलो गरिदिनु भएको छ होइन। अझै पनि मेरो चाहिँ शुभचिन्तकहरूले अब नयाँ गीत निकाल्नु पऱ्यो भन्नुभएको छ, त्यो मेरो अगाडिको गीतहरू मैले रेकर्ड गरेर राखेको छु, त्यसलाई भिडियो बनाउँछु अनि छिटै नै मेरो युट्युब च्यानलबाट हाल्दैछु। अनि त्यही नै हो।
त्यसो भए यो अहिले हाम्रो भिडियो हेर्ने दर्शकलाई पनि एउटा सरप्राइज होस्, कोसेली होस्, तपाईँको अहिले भर्खरै युट्युब च्यानलमा आएको सुजन खड्काबाटै आएको गीत चाहिँ कुन चाहिँ छ, कुनै गाइदिनु?
त्यो 6 वर्ष अगाडि एउटा गीत थियो मेरो, त्यो गीत चाहिँ मैले पहिला सङ्ग्स नेपालमा हालेको थिएँ, त्यहाँबाट मैले त्यहाँको एग्रिमेन्ट सकियो, त्यसपछि मेरै युट्युब च्यानलमा हालेको छु, तर खासै धेरै भ्युज आएको छैन किनभने मैले अलिक अगाडि नै हालेँ क्या, भोइस अफ नेपाल छिर्नु बित्तिकै हालेँ। अहिले हालेको भए अलिक भ्युज मजाले जान्थ्यो होला मेरो फलोवर्स भएअनुसारको। अब अहिले अलिक कम, अलिअलि बढी हुनुहुन्छ, अब बिस्तारै बढ्नुहुन्छ कि। 6 वर्ष अगाडि गीत छ एउटा, त्यो हस्।
गाइदिनुहोस्।
यो चाहिँ हाम्रो दिनेश थापा सरको चाहिँ कम्पोज म्युजिक हो।
मिठो साउन्ड छ।
मन मेरो चोरी गए चोरी गए, हरायो यो मन खोजु म कहाँ खै, बेचैन भएमा हाँसु या बसु रोई, मन मेरो चोरी गए चोरी गए, मन मेरो चोरी गए चोरी गए।
कस्तो मिठो, कसले लेख्नुभयो?
दिनेश थापा सर मेरो आरआर क्याम्पसमा मलाई उहाँले म्युजिक पढाउनुहुन्थ्यो। अनि उहाँले नै मलाई एउटा गीत गरौँ न त तिम्रो भोकलमा सुट गर्छ भन्नुभयो। अनि त्यति बेला मैले 6 वर्ष अगाडि यो गीत रेकर्ड गरेको थिएँ।
प्रायः तपाईँको मुखबाट तपाईँको भाका लयमा प्रेमको मात्रै गीत आयो। प्रेममा हुनुहुन्छ कसैको?
होइन, मेरो भोकल नै यस्तै छ हौ, भोकल नै अलिकति हुन्छ नि मायालु टाइपको छ हो कि, त्यही भएर त्यस्तो लाग्यो।
मायालु कसैको प्रेममा चाहिँ पर्नु भएको छैन?
छैन त्यस्तो अहिले
भोइस अफ नेपाल सिजन 6 भित्रको कुनै प्रतिस्पर्धीसँग पनि तपाईँको प्रेम बसेन?
होइन। मलाई खै म त्यस्तो हुन्छ नि मान्छे जो अब साथीहरू होस् अथवा भर्खर चिनजानको मान्छेहरू होस् न, म धेरै क्लोज हुँदैन क्या। सुरुमा म धेरै बुझ्छु, धेरै बुझ्नुपर्छ मलाई, अनि मात्रै क्लोज हुन्छ। त्यही भएर म क्लोज त छु नै एज अ फ्रेन्डको हिसाबले, तर त्यतिसम्म चाहिँ क्लोज छैन कि जो गर्लफ्रेन्डै
भनेपछि सानो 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 कुरामा अध्ययन गर्नुहुन्छ।
अन्त अलि अध्ययन गर्नै पर्छ नि, डिपली त जानै पऱ्यो। अब पछि गएर चाहिँ ए हुन्छ नि आफ्नो एउटा आफूलाई अप्ठ्यारो नहोस् न उसँगको रिलेसनले गर्दा। अब साथी नै भए पनि रिलेसन त हो नि त, साथीकै साथीले पनि त हामीलाई धेरै कुराहरू सिकाउनु पनि सक्छ, धेरै कुराहरू बिगार्नु पनि सक्छ कि। त्यो कारणले राम्रो साथी बनाउनुपर्छ, भलो साथी बनाउनुपर्छ, चलो साथी होइन भन्छ नि होइन। भलो साथी र चलो साथी, भलो साथीमा चाहिँ म अलिक बढी भलो साथी नै खोजिरहेको हुन्छ।
त्यसो भए तपाईँको सूक्ष्म अध्ययनले यो भनिदिनुहोस्, तपाईँ त्यही ठाउँमा पुगेर आउनुभयो, भोइसमा पैसाको चलखेल कतिको हुन्छ?
हजुर, त्यस्तो चलखेल जस्तो त लाग्दैन मलाई चाहिँ। अब मैले बाहिरबाट हेर्दाखेरि त्यस्तो केही देख्दिनँ म चाहिँ। म त्यहीँ भित्रै छु, भित्र नै थिएँ, त्यो भित्र हुँदा पनि त्यस्तो लागेन।
समाचार एकदम
मेरो सबै भने भोटले नै हो, बकाइदा जे छ त्यो चाहिँ रियल नै छ क्या। भोट कसको धेरै आयो ऊ नै अगाडि जाने हो।
तर डिल हुन्छ भन्छ नि,
डिल हुँदैन, हुँदै हुँदैन त्यो डिल। डिल त मलाई नि हुन सक्थ्यो त, खै त भएन त,
अनि भन्नुहोस् एकदम
डिल हुँदैन, ढुक्कै हो।
ढुक्क हो। अनि यो समाचारहरू के लाग्छ तपाईँलाई त्यसो भए?
समाचार जे नि बनाउने चाहिँ आफूलाई जसलाई नै भाइरल हुन्छ आजकल जमानामा होइन र। अब मैले हजुरसँग एउटा कुरा गरेँ, मैले थोरै क्लिप काटेर अनि त्यसलाई अर्को क्लिप फेरि जोडेर अब अर्को इन्टरभ्यूमा मैले के भन्छु होला त्यसलाई जोडेर त्यसलाई नेगेटिभ सेन्स आयो भने टक्क त्यसलाई बाहिर निकालिदिनु सक्नुहुन्छ। अहिलेको जमाना यो कसैको केही भरै गर्नु हुँदैन क्या। हामी डिप जुन कुरामै अहिले डिपली जानुपर्छ। अहिले एआईबाट पनि जे पनि बनाउनु मिल्ने हुन्छ होइन। अनि मान्छेले एआईबाट अब मेरै भोकल जस्तो बनाएर जे बोले पनि बनाउन मिल्ने हुन्छ अहिले त। अब त्यो जे पनि हुनसक्छ, मान्छेले त्यो भएर अलि बुझेर नै जानुपर्छ। अथवा अझै तपाईँ हामी जस्तो मान्छे अझै बुझ्नुपर्छ। यो मिडिया सेक्टरमा के के हुन्छ त्यो त थाहै छ नि।
अनि भोटिङ गर्दा गर्दा मेरो यति सकियो, यो सकियो, त्यो सकियो भनेर कहिलेकाहीँ व्यङ्ग्य पनि हानिरहेको हुन्छ। त्यो गर्दै गर्दा त हामीलाई विश्वास लाग्छ नि त।
त्यो त उसको कुरा हो नि, उसले सकाएर गर्छ भन्दा त्यो त उसको कुरा हो नि, मैले सकाइनँ त।
1 रुपियाँ कति कति खर्च गर्नु
मेरो गएन त, मेरो गयो पैसा त, तर मेरो गएन नि त। मलाई जति चाहिँ माया गरेर चाहिँ मलाई भोट गर्नुभयो नि, उहाँहरूको गयो नि त। तर माया गरेर भोट गर्नुभयो त गएको पनि होइन कि, उहाँले माया गरेर भोट गर्नु म अगाडि त बढेँ नि त। 12बाट 11 पुगेँ, 11बाट 10सम्म पुग्नु त उहाँहरूको मायाले हो नि होइन। मलाई यति धेरै माया गर्नुभएको थियो कि नुवाकोटदेखि नेपालभरिबाट नै अनि विदेशबाट नै धेरै नै भोट आयो मलाई। सुरुमा त धेरै नै अति नै धेरै भोट आयो। मैले ब्यालेन्स गर्नु नजाने हो क्या, किनभने मैले सुरुमा चाहिँ ल यति मलाई धेरै भोट नगर्नु अहिले ठिक्क गर्नु है भनेको भए, अनि ल सेकेन्ड टाइम मलाई चाहिन्छ भनेको भए त हुन्थ्यो नि त। मैले सुरुमा चाहिँ ल जति सक्दो भोट गर्नु भने जति सक्दो भोट गरिदिनु भयो, सेकेन्ड टाइम पनि जति सक्दो भोट गर्नु भने अब कति गर्ने त, त्यो आफूमा पनि निर्भर हुन्छ क्या यस्तो कुराहरू चाहिँ। त्यो मलाई चाहिँ फर्स्ट टाइम पऱ्यो, हाम्रो नुवाकोटकै मान्छेमा फर्स्ट टाइम पऱ्यो क्या यो चाहिँ भोटको लागि चाहिँ। अनि त्यो कारणले गर्दा अलिक आइडिया भएन क्या हामीलाई चाहिँ। अन्त धेरै कुरामा चाहिँ एउटा चाहिँ हुन्छ नि प्लानिङ गरेर जानुपर्ने हुन्छ, हाम्रो चाहिँ त्यो प्लानिङमा चुक्यौँ, त्यही भए हो।
त्यसको लिमिट छ?
लिमिट त्यस्तो हुँदैन, अनलिमिटेड नै हो। जस्तै मलाई जनताले कति भोट गर्नुहुन्छ, हाम्रो अडियन्सले कति भोट गर्नुहुन्छ त्यही नै हो। 1 रुपियाँ तल माथि पऱ्यो भने हार्यो।
सबैभन्दा धेरै भोट कहाँबाट आउँछ के देखाउँछ तपाईँलाई, प्रमाण हुन्छ?
हुँदैन त्यहाँ, हामीले त्यो हेर्ने कुरै हुँदैन।
भनेपछि तपाईँलाई थाहा हुन्न।
तर उहाँको टिम हुन्छ नि त त्यहाँ, भोइस अफ नेपालको सबै टिमहरू बस्नुहुन्छ, हिमालयन टिभीको बस्नुहुन्छ, खल्तीको बस्नुहुन्छ, भोइस अफ नेपालको बस्नुहुन्छ नि त, सबैको मान्छे बसेर हेर्नुहुन्छ नि त।
त्यसो हो भने त कहिलेकाहीँ भित्र राजनीति गर्न पनि त सकिएला नि।
त्यो चाहिँ यति डिपली चाहिँ नजाउँ, त्यति कुरा यहाँ थाहा छैन होइन। यो यस्तो कुराहरू नखोलौँ अहिलेलाई, नभनौँ पनि, किनकि म गल्ती हुन सक्छु, कुनै कुनै कुराहरूमा म गल्ती हुन सक्छु अथवा तपाईँ गलत पनि हुन सक्नुहुन्छ। त्यही भएर चाहिँ यस्तो कुराहरू चाहिँ नखोलिहालौँ।
कहिलेकाहीँ डर लाग्छ भोइससँग, मैले बाहिर सबै कुरा खोलिदिएँ भने मलाई पेल्छन् कि भन्ने?
सबै कुरा खोल्ने त मैले भर्खर भनेँ त यो कुराहरू, जे हो सत्य भने नि त।
त अहिले भर्खर
अनि डराएको होइन नि, डराएको होइन क्या, यो जे हो त्यही भनेको छु, त्यही नै हो क्या। अब अरू कुरा के गर्नु, जस्तै भित्री कुराहरू त अब त्यहाँको अब कुनै कुनै कुराहरू जस्तै हामीलाई के भन्नुहुन्छ सरले भने, अब भोइस अफ नेपालको चाहिँ फोटो खिच्दा चाहिँ, हामीले फोटो खिच्दा चाहिँ त्यो पछाडिको चाहिँ यो पनि हजुरको स्टुडियो पनि त सबै ठाउँमा राम्रो छैन नि त, छ त यति पार्ट राम्रो छ, हामीले यो पार्ट देखायो भने त होइन, अरू पार्ट देखायो भने त भद्रगोल आउँछ नि त। त्यही भएर उहाँले भन्नुहुन्छ भद्रगोल फोटो नखिच्नु, राम्रो ठाउँमा फोटो खिचेर हाल्नु ल भन्नुहुन्छ नि त। त्यस्तै हो क्या, बुझ्नुभयो नि। सबै कुरामा सबै मान्छे पर्फेक्ट हुन्छ, सबै कुराहरू पर्फेक्टली गएको हुन्छ भन्ने हुँदैन, कुनै कुनै कुरा चुकेको पनि हुनसक्छ। म पनि चुकेको थिएँ होला, त्यही भएर म आउट भएँ।
भनेपछि सबै क्यामेरामा देखाएको भन्दा फरक हुन्छ त्यो दृश्यहरू। न
फरक त रेकर्डिङ चाहिँ लाइभ नै रेकर्ड हुन्छ होइन। अब कुनै कुनै कुराहरू त बोलीमा अलिक मिस्टेक भएको कुराहरू त काट्नु पऱ्यो भने, जस्तै मैले पनि कुनै म बोल्दै जाँदाखेरि हजुरसँग म बोल्दाखेरि पनि धेरै कुराहरू मैले गलत बोलेर हाल्छु, हजुरले त्यो मिलाएर काटिदिनुहुन्छ, मिलाएर हालिदिनुहुन्छ नि त होइन र। त्यस्तै हो क्या त्यहाँ पनि, हुने त्यही नै हो।
कोचहरूले जसरी आफूलाई मनपर्नेको कन्टेस्टेन्टहरूको जति बेला बज हान्ने बेला पनि विवाद आयो, सुरुदेखि नै अहिलेसम्म नै विवाद आउनुभयो, योचोटि पनि खेम सुनसिरी विवादमा आउनुभएको थियो होइन?
मेरैमा हान्नुभएको थियो लात्तीले उहाँले।
हो।
अन्त लात्तीले हान्नु ठुलो कुरो होइन कि, त्यो मान्छेले चाहिँ त्यो कुन हिसाबले लिन्छन् भन्ने कुरा चाहिँ हुन्छ। मैले त नेगेटिभ लिएको छैन त, म घुम्दिनु भयो मेरो लागि होइन, तर कसरी घुम्नु मलाई लाग्दैन, मलाई लाग्दैन पनि लाग्दैन पनि
तपाईँलाई लागेन सबैकोमा हातले थिच्नुभयो तर तपाईँकोमा खुट्टाले?
होइन। मेरोमा र दुईजना अर्कोमा पनि खिच्नु भएको थियो, तर खुट्टाले थिच्नु उहाँ एक्साइट एउटा उहाँको एक्साइटमेन्ट देखायो हो क्या त्यो। खुट्टाले थिच्नु, टाउकोले थिच्नु, अब हातले थिच्नुमा त्यो ठुलो कुरो हुँदैन कि, थिच्नु पऱ्यो क्या, त्यति मात्रै हो होइन। त्यो रेस्पेक्ट भनेको यो हो कि बरु उहाँले मलाई लात्तीले हान्नु भयो भए पो मलाई डिसरेस्पेक्ट गरे हो त होइन। अब उहाँले चाहिँ पुरा लात्ती देखाउँदै होइन पछाडि फर्केर बस्नु भए पो त्यो कुरा हुन्छ त। लात्तीले त्यो बजमा हान्दा ठुलो कुरो हुँदैन क्या, त्यो बजमा के छ र त्यस्तो लात्तीले नहान्नुलाई, मलाई त्यो लाग्छ। किनकि बाहिरको प्रोग्रामहरू the voice of Nepal बाहिरतिरको पनि त धेरैमा लात्तीले हान्नु भएको छ,
तपाईँलाई त त्यही लात्तीले हानेको विषयमा जातीय कुरा पनि निकाले नि,
त्यही भएकै त्यही हो क्या। अब त्यसमै राजु लामाले हान्दा त के भयो, पहिला प्रमोद खरेलले हान्दा पनि केही कुरा आएको छैन नि त।
कि कतै भोइस अफ नेपाल सिजन 6लाई अझ धेरै लोकप्रियता बनाउनुको लागि भित्री चलखेल त होइन यो?
तपाईँले अब बाहिरबाट छर्लङ्गै देख्नु भएको छ त कसले चाहिँ कमेन्ट गरिरहेको छ भनेर होइन र। त्यो भित्रको मान्छेले कमेन्ट त केही नै गरेको छैन, भित्रको मान्छे त बरु सपोर्ट गरिरहेको छन् होइन। लात्तीले हान्नु ठुलो कुरो हुँदैन, किनकि देशभित्र बाहिरतिर पनि the voice of नेपालमा लात्तीले नै हान्नु भएको छ, अन्ततिर त्यस्तो केही नै कन्ट्रोभर्सी आउँदैन। नेपालमा मात्रै हो जातको कारणले जातको कुराहरू निकाल्ने होइन, उहाँले पनि भन्नुभएको छ क्या, जातको कुरा निकाल्ने, खालि सानो कुरालाई ठुलो त्यसलाई पहाड बनाउनु त नेपालमा त त्यो त तपाईँले देख्नै भएको छ, अहिलेको स्थिति पनि छ नि त। सानो सानो कुरामा त पुरै आन्दोलन भइहाल्छ अहिले नै होइन, त्यो त देख्नै भएको छ होइन। यस्तो यस्तो देशमा अनि के गर्नु, जे गरे नि सुख छैन। मलाई पनि भोलि आएर भोलिबाट मेरो नि अर्को ट्रोल आउन सक्छ अथवा अर्को कन्ट्रोभर्सी आउन सक्छ, सुजनले यस्तो भन्यो उस्तो भन्यो, सुजन यस्तो उस्तो होइन।
चित्त दुख्छ तपाईँले त्यही ठाउँमा काम गर्नुभयो, त्यही ठाउँको विवाद आउँदाखेरि चाहिँ तपाईँहरूको मनमा केही प्रश्न उठ्छ कि यो बाहिरको हल्ला त्यस्तै हो भन्ने लाग्छ?
चित्त चाहिँ दुख्छ क्या मलाई त। म बनेको त भोइस अफ नेपाल, मलाई जन्माएको भोइस अफ नेपालले हो नि त खासमा, म चिनिएको त भोइस अफ नेपालले गर्दा हो नि त। अनि म भोइस अफ नेपाललाई कसैले के भन्यो भने मलाई चित्त दुख्छ, त्यो त अभियसली दुख्छ नै, पछि पनि दुख्छ।
अहिले पनि
किनकि भोइस अफ नेपाल मैले मेरो दृष्टिकोणले एकदम मेरो लागि राम्रो छ, बेस्ट छ।
तपाईँ आउट हुँदा पनि चित्त दुखाइ छैन टिमसँग?
छैन छैन, केही त्यो त दुखेको छैन मलाई। मेरै कारणले मैले भोट कम पाएर म आउट भएको नि त।
मलाई अडियन्सले जति माया गर्नुभयो, जति गर्नुभयो धेरै नै भयो मेरो लागि होइन, अति नै हो त्यो त। तर अरूलाई कसैले अझै मभन्दा एक भोट बढी गरिदियो होला नि त, त्यो त उयो अगाडि गयो नि।
लाग्छ तपाईँ त यति मिठो स्वर हुँदा हुँदै बाहिर हेर्नुभयो भोटको कारणले, कोही कोही चाहिँ भोट चाहिँ धेरै आउने, भोइस चाहिँ नराम्रो नभएको कोही हुनुहुन्छ त्यहाँ?
होइन, भोइस त सबैको राम्रो छ, उसको नराम्रो उसको राम्रो भन्ने छैन, आफ्नो जनरमा सबै पर्फेक्ट हुनुहुन्छ क्या, त्यही भएर त टप 12मा हुनुहुन्छ नि। मलाई चाहिँ त्यस्तो लाग्दैन, म आफ्नो जन्ममा ठिक थिएँ, मैले भर्सटाइलिटी देखाउनु खोजेको थिएँ, अब अलि कुनै कुनै कुरामा चुकेँ पनि होला। अनि ल मैले मुभीको गीत चाहिँ त्यहाँ अलि गाउन पाइनँ, पछिल्लो अवस्थामा गाउँदैवाला थिएँ म, आउट भइहालेँ होइन। जस गाउने सोचमा चाहिँ थिएँ म, एउटा मुभीको गीत चाहिँ गाउँछु म, मलाई त्यो सुट गर्छ। मैले धेरै भर्सटाइलिटी देखाएँ, पप गीत पनि गाएँ, रक पनि गाएँ होइन, अनि एउटा तामाङ सेलो पनि गाएँ। अब चाहिँ म्युजिक अलिकति त्यो मेरो जनरा पनि गाउँछु है भनेर चाहिँ म सोचिरहेको थिएँ, त्यतिन्जेलमा म आउट भइहालेँ।
तपाईँमा के कमी थियो र स्टिल गर्ने अहिले पनि छैन र स्टिल गर्नुहुन्थ्यो नि?
होइन, स्टिल छैन नि हाम्रो भोइसमा, त्यस्तो हुँदैन, वाइल्ड कार्ड इन्ट्री पनि हुँदैन, स्टिल पनि हुँदैन। स्टिल पहिल्यै हुन्छ, ब्याटलमा चाहिँ स्टिल हुन्छ,
यसभन्दा अगाडि थियो। ए भोटिङमा चाहिँ हुँदैन?
भोटिङ राउन्डमा हुँदैन नि, भोटिङमा त भोटले नै हो, जो अगाडि गयो गयो, जो आउट भयो भयो। त्यही।
अनि विजेताहरू जित्नुहुन्छ, आफ्नो ट्रफीहरू उचाल्नुहुन्छ, केही क्षणपछि हराउनुहुन्छ, त्यसमा तपाईँहरूलाई चित्त दुखाइ छ कि छैन?
होइन, मलाई त के चित्त दुखाइ हुन्छ र, त्यो त उहाँहरूको मेहनत हो नि त। उहाँले पछि गएर भोइस अफ नेपालमा गइसकेपछि, ट्रफी उचालिसकेपछि आफूलाई कसरी साबित गर्ने भनेर चाहिँ त्यो उहाँहरूको सोचमा निर्भर हुन्छ क्या।
व्यक्ति स्वयं लाग्नु पर्यो,
स्वयं लाग्नु पऱ्यो नि त। त्यो त जति गर्नु त संस्थाले के गरोस् त, उसले चाहिँ जस्तै भोइस अफ नेपालले जन्माइदिने पनि, हुर्काइदिने पनि, बढाएर अनि स्कुल पढाइदिने पनि, अनि जागिरलाई जागिर पनि खुवाइदिने पनि, अनि स्यालेरी पनि दिने पनि, पछि बुढो भएपछि अनि सबै त्यो उसले पेन्सन पनि भत्ता पनि दिने त कसले गर्छ त?
संस्थाले पछि फोकस गर्दैन।
मेरो बुवा आमाले गर्दा अहिले मलाई एउटा हिसाबले माया त गर्नुहुन्छ, तर अहिले जतिसम्म हुर्काउनु भयो बढाउनु भयो त त्यसपछि त रेस्पोन्सिबिलिटी के उसको त मेरो होइन र, मैले बुवा आमालाई हेर्नु पर्दैन भन्नाले मैले भोइसलाई हेर्नुपर्छ भन्नु त होइन कि मैले नि त देशलाई मेरो कलालाई हेर्नु पऱ्यो नि त, मेरो आफ्नो रेस्पोन्सिबिलिटी हुन्छ नि त, म कसरी अगाडि बढ्ने त। त भोइस अफ नेपालमा गएको नि आफै अगाडि बढ्नलाई गएको हो नि त, आफ्नै स्वार्थले गएको हो नि त। म अगाडि बढ्छु, म केही हुन्छु, म गीतमा केही गर्छु होइन, भविष्यमा म सिङ्गर बन्छु भनेर गएको हो नि त, आफ्नै आफ्नै कारणले गएको हो नि त। त्यो भोइसले आइज म तँलाई सिङ्गर बनाइदिन्छु, तँलाई म एक्सपोज गरिदिन्छु भनेर त भएको छैन। त्यो त हामी एउटा माध्यम मात्रै हो क्या, त्यो एउटा बाटो मात्रै हो। त्यो बाटोमा हिँड्दाखेरि अब कतिसम्म टाढा जाइन्छ त्यो हाम्रो हातमा हुन्छ।
कतिपय विनरहरू अलिकति बिचमा गइसकेपछि हराउनुहुन्छ, त्यति बेला कमेडियनहरूले अर्थात् कतै कतै ट्रोल बनाइन्छ, फल्ना चाहिँ पहिला यस्तो थियो अहिले यस्तो भयो भन्छ नि। हो त्यति बेला चाहिँ भोइसको इज्जत गयो जस्तो लाग्दैन तपाईँहरूलाई?
भोइसको इज्जत होइन, म त भोइसको इज्जत गएको भन्दिनँ, त्यो पर्सनको इज्जत गयो नि, अथवा त्यो पर्सनले अब आफ्नो आन्तरिक प्रब्लमहरू होला उसको पनि, त्यो मान्छेले भित्री कुराहरू बुझेको हुँदैन होइन, त्यो कारणले पनि ऊ आउट भएको हुनसक्छ, त्यो म्युजिक फिल्डबाट आउट भएको हुनसक्छ।
त्यसो भए तपाईँ आउट हुँदै गर्दाको एउटा मिठो कुन चाहिँ गीत गाउनुभएको थियो र त्यही गीतबाट तपाईँ आउट हुनुभयो, तपाईँलाई भोट पुगेन, त्यो एउटा गीत गाइदिनुहोस् न।
गीत गाएको त्यस गीत सकेको लगभग 1 घन्टा त्यो टाइम थियो होला, त्यो 1 घन्टामा कति भोट झर्थ्यो र एउटा गीत थियो त्यो, विदेश जाने मायालु तिमीलाई सम्झना बारम्बार छ मेरो, विदेश जाने मायालु तिमीलाई सम्झना बारम्बार छ मेरो, तिम्रो साथीलाई के को पिर, जिउँदै मर्ने अभागी यो देखेर, हो जिउँदै मर्ने अभागी देखेर। यही गाएको थिएँ। त्यसमा हजुर मेरो लिरिक्स चाहिँ मिस्टेक भएर रहेछ, मैले त्यहाँ अलि यस्तो हुन्छ कन्सियस हुन्छ क्या, अब हामी बाहिर सुनिरहेको हुन्छौँ गीत, प्र्याक्टिस पनि गरिरहेको हुन्छौँ होइन, प्र्याक्टिस गर्दाखेरि यो गीत त मैले गाइरहेको गीत हो लन्चमा, अनि त्यहाँ गयो गाउनु त नर्मल्ली गाएँ, अनि मोबाइलहरू सबै साइडमा राखिदिनुहुन्छ क्या। तब हामी माथि एउटा टप 12 भएपछि स्टेजको अलिकति माथि बस्नुपर्छ, अनि त्यहाँ बस्दाखेरि ल अनि त्यही कण्ठ गर्न खोज्छ हामीले, ल बिर्सिन्छ कि भनेर कान थुनेर प्र्याक्टिस गरेर हुन्छौँ क्या। अनि त्यो बेला ल यहाँनिर के पो थियो हौ, बिर्सेर त कन्सियस क्या, ओभर कन्सियस भइन्छ क्या त्यो बेला। अनि त्यो कारणले गर्दाखेरि अब हुन त लाइभ हो, अलिअलि मिस्टेक त भइन्छ नि गाउँदाखेरि। अनि म चाहिँ फेरि अनि मिस्टेक भए पनि केही हुँदैन, सुर जानु भएन। अनि एउटा शब्द चाहिँ मैले चाहिँ जे हुन्छ नि त्यसमा चाहिँ सकेसम्म त्यसलाई मार्नु भएन भनेर चाहिँ म चाहिँ जान्छु। त्यो भएर म चाहिँ त्यतिसम्म कन्फिडेन्ट राख्छु, मैले लन्चमा गाउने बानी भएको कारणले। अनि यहाँ चाहिँ अलिकति मिस्टेक भएछ, जिर्दै मर्ने यो अभागी देखेर हो खासमा, जिर्दै मर्ने अभागी यो देखेर भनेको छु कि मैले चाहिँ, त्यही मिस्टेक भएको थियो। त्यतिले त त्यो त खासै फरक त नपार्ला, तर अलिअलि फरक पाऱ्यो। सायद त्यसले पनि गर्दा भोट कम भयो कि।
भोइसको स्टेज चढ्ने बेला तपाईँ त अलिकति अगाडि गाउनु भएको, लन्चतिर गाइराख्नु भएको, तपाईँलाई अलिकति अनुभव छ।
हजुर,
नयाँहरू आउनेहरू चाहिँ कतिको होपलेस हुनुहुन्छ, कति ट्राई गर्नुपर्छ?
धेरै नै मै होपलेस थिएँ, मलाई नै डर थियो नि त। म पनि त एउटा कम्पिटिसनमा गएको हो नि त, लन्चमा कम्पिटिसन हुँदैन नि त। मैले जस्तो गाए पनि त्यहाँ सुनिदिने मान्छेले त वाउ भनिहाल्छ नि। 6.5 वर्ष गाइसकेँ, किनकि त्यहाँ आउने गेस्ट रेगुलर गेस्ट नै हो लन्चमा आउने प्रायः जस्तो, कोही कोही चेन्ज होला नि होइन। अनि प्रायः जस्तोले मेरै स्वर मन पराएर आउनुहुन्छ होला, कसैले अर्को स्वर मन पराएर आउनुहुन्छ नि, जे होस् मन पराउनुहुन्छ नि त। त्यहाँ गएपछि त एउटा मभन्दा सिनियर सरहरू हुनुहुन्छ, अग्रजहरू हुनुहुन्छ, जस्तै अब भइहाल्यो उदय सर, मेहना म्याम, अनि हाम्रो खेम सेन्चुरी सर, अनि राजु सर, एकदम धुरन्धर सबैजना। अनि उहाँहरूको अगाडि अब पछाडि भनौँ, अब त्यो ब्लाइन्डमा त पछाडि नै हुन्छ, गाउँदाखेरि उहाँ घुम्नुहुन्छ कि हुँदैन, उहाँले मेरो स्वर मन पराउनुहुन्छ हुन्छ कि हुँदैन त होइन, मैले मेरो 100% दिन सक्छु कि सक्दिनँ त, मनमा डर चाहिँ हुँदो रहेछ क्या। चाहे म लन्चमा गाउँ, चाहे म एकदम खत्रै त्यहाँ खत्रै सिङ्गर गए पनि हुने त्यही नै हो।
कतिवटा क्यामेराले खिचिरहेको हुन्छ तपाईँलाई थाहा छ?
ए हुन्छ होला त्यो 4-5 वटा, मैले गर्ने चाहिँ गरेको छैन, तर जे हुन्छ 4-5 वटा जस्तो।
त्यो अब नयाँ पुस्ता एउटा बन्द कोठामा एउटा मोबाइल ठाडो पारेर सिङ्गल गीत गाएर पठाउने मान्छे एकैचोटि त्यति धेरै अडियन्स हुनुहुन्छ, सँगै क्यामेरा त्यति धेरै क्याच गर्दाखेरि त उहाँ होपलेस त हुनु स्वाभाविकै हो।
हामीलाई त लगभग अलिअलि बानी भयो, उहाँहरूलाई चाहिँ गाह्रै नै होला, हुन्छ होला। त्यो बाहिर निस्किँदाखेरि भन्नु पनि हुन्छ, मलाई जस्तो भयो डर लाग्यो होइन, कोही नि घुम्नु भएन, सो स्याड, धन्न एकजना घुम्नु भयो, वाउ, त्यस्तो खालको एउटा हुन्छ। तपाईँको त 4जना घुम्नुभयो, कस्तो आयो तपाईँको त्यस्तो कन्फिडेन्ट होइन, तपाईँ गीत त मजाले गाउनुभएको थियो, तर मनमा त हुन्छ नि, मनमा डर त छ नि, बाहिर त नदेखाए पनि त्यस्तो हुन्छ।
कहिलेकाहीँ हामी युट्युबमा टिभीमा हेर्दै गर्दा एकदम मिठो गाउनुहुन्छ तर कोही पनि घुम्नुहुन्न नि, त्यति बेला हामी चाहिँ भए म चाहिँ घुम्थेँ भन्ने जस्तो लागेको हुन्छ। केमा चाहिँ चुक्नु भएको हुन्छ उहाँहरू? कुनै लय शब्द तपाईँ
उहाँहरूले जजलाई एट्र्याक्ट गर्नलाई चुक्नु भएको हुन्छ होला, हुन्छ नि, जजलाई चाहिँ मिठो लाग्नु पऱ्यो नि त, वाह यो भाइले चाहिँ यहाँ चाहिँ दामी हाने घुम्नुपर्छ, म पछि गएर केही गर्न सक्छ यो भाइले भन्ने एउटा बनाउनु पऱ्यो नि त होइन। त्यो भएन कि।
कोच घुमाउनलाई कुनै एउटा शब्द एउटा कुनै मोड मात्रै घुमाए पुग्छ कि पुरै गीत चाहिँ ठ्याक्कै गाउनु पर्ने हुन्छ?
एक त स्वरमा मिठास हुनु पऱ्यो, अनि स्वर त भइहाल्यो, अनि यो मान्छे चाहिँ प्रोफेसनल सिङ्गर हो है, सिङ्गर हो अथवा कि पछि गएर सिङ्गर बन्न सक्छ, राम्रो सिङ्गर बन्न सक्छ भन्ने चाहिँ आफूले बनाउनु पर्छ क्या। त्यहाँ गीत गाएर हुन्छ कि त्यही अब आफ्नो पर्फर्मेन्सले हुन्छ कि त्यही नै हो।
कहिलेकाहीँ हामीलाई धेरै मन परिरहेको हुन्छ गीतहरू, कोचले चाहिँ भाइले यहाँ घुमाइदिएको भए अर्थात् बहिनीले यहाँ घुमाइदिएको भए म घुम्ने थिएँ, त्यतिले म घुम्न सकिनँ भन्नुहुन्छ नि, त्यो एडिट गरेर भन्नुभएको हुन्छ कि अर्थात् रियलमै?
होइन, त्यो त्यहाँ रियल नै भन्नुहुन्छ, एडिट भन्ने त्यहाँ अहिले यस्तो हुन्छ क्या, कुनै कुनै कुराहरू बढी बोलियो अथवा बोल्नु नहुने कुराहरू बोलियो, पछि असर पर्ने कुराहरू बोल्यो भने काटिन्छ, जस्तै मैले बोलेँ भने काटिने नै हो। प्रायः त एडिट हुँदैन क्या, त्यो काट्ने मात्रै हो, त्यो एडिट भन्दैन त्यसलाई, काट्ने हो। काट्नेलाई एडिट त अब त्यसलाई त स्प्लिट गरियो नि त। त्यो एडिट भनेर त पुरै त्यो पछि फेरि रेकर्ड गर्ने, फेरि बोल्न लाउने त्यस्तो हुँदैन।
कोचहरूको तपाईँहरूलाई त्यस्तो हुन्छ हुन्न, अब मेरो मपट्टि आएनौ, मैले बज गर्दा पनि मपट्टि आएनौ, उतापट्टि गयो भनेर दुर्व्यवहार हुन्छ?
त्यसो त हुँदैन। पछि गएपछि त सबै आफ्नो सन्तान जस्तै हुन्छ नि। जस्तै मेरो कोचलाई म चाहिँ उहाँ मेरो उदय सरलाई चाहिँ मेरो तिमीहरू बच्चा हो है, तिमीहरू मेरो सन्तान जस्तै हो, तिमीहरू राम्रो गर्नुपर्छ भनेर जता जो आउट हुँदाखेरि उहाँ एकदम स्याड हुनुहुन्छ क्या। अनि जो इन हुनुहुन्छ उसलाई नै फेरि सर चाहिँ ह्याप्पी हुनुहुन्छ क्या। त्यो त हुनै पऱ्यो नि अब उहाँको त्यो त एउटा कम्पिटिसन हो, एउटा फर्मेट हुन्छ, त्यो अनुसार चल्नै पऱ्यो। उहाँले सोचे जस्तो पनि हुनु भएन, सबै जो राम्रो छ त्यो अगाडि बढ्नु पऱ्यो, त्यो नै हुने हो।
अनि कहिलेकाहीँ अब तपाईँ उदय सरकोमा हुनुहुन्थ्यो, राजु सरको कुनै आउनुभयो भने उहाँलाई त्यस्तो तिमी चाहिँ उताको मान्छे, म तिमीलाई सिकाउँदिनँ भन्ने खालको हुन्छ?
त्यस्तो त योभन्दा अगाडि मलाई थाहा भएन, योपालि त त्यस्तो छँदै छैन क्या। खेम सरले यति माया गर्नुहुन्छ, राजु सरले यति माया गर्नुहुन्छ, मेले म्यामले सुजान भन्नुहुन्छ होइन, जहिले गए नि सन्चै छ भन्नुहुन्छ, एकदम मजाले बोल्नुहुन्छ। अनि केही कुराहरू जस्तै मैले कुनै कुरा अलिकति गल्ती गरेँ भने नि खेम सरले भाइ तिमीले अलिकति छ है यसो विचार गर ल भन्नुहुन्छ। अनि राजु सरले पनि भन्नुहुन्छ, सिकाउनुहुन्छ, सबै सिकाउनुहुन्छ।
तपाईँ भोइस अफ नेपालमा गएर भोगेर आउनुभयो, त्यहाँभित्रको सबै कुरा थाहा छ। अब नयाँ पुस्तालाई तपाईँबाट के सिक्ने, के सिकेर गयो भने चाहिँ सबै कोचको मन जित्न सकिन्छ, विनरसम्म हुन सक्ने आधार चाहिँ के देख्नुभयो?
मेन कुरा हामी सङ्गीतमा लागेका मान्छे एउटा डिसिप्लिन चाहियो, डिसिप्लिन जहाँ पनि हुनु पऱ्यो होइन। भोइसमा गएँ अनि म त्यहाँ सेलेक्ट भएँ, म त के के नै हो त्यो सोच्नु भएन क्या। भोइसबाट जो आउट भयो त्यो त केही पनि होइन, त्यसलाई त मैले जितेँ नि त, त्यस्तो सोच्नु हुँदैन। सबै राम्रो हुन्छन्, सबै राम्रो थिए, आफ्नो मिहिनेत गर्ने हो होइन, आफू राम्रो हुने हो, आफूलाई फोकस गर्ने हो, आफ्नो के गल्ती छ त्यसलाई फोकस गरेर अगाडि बढ्ने हो, त्यसलाई सुधार्दै जाने हो। पछाडिको अब आफूभन्दा पछाडि परेको साथीभाइहरूलाई अनि आफूभन्दा अगाडि गएको साथीहरूलाई चाहिँ एउटा त्यस्तो तँभन्दा त म राम्रो थिएँ होइन, तिमी अगाडि गयौ मलाई नराम्रो लाग्यो, त्यस्तो खालको व्यवहार चाहिँ भन्नु नै भएन, व्यवहार पनि देखाउनु हुँदैन, पछाडि भएकोलाई पनि देखाउनु हुँदैन क्या। एउटा चाहिँ त्यो लाग्छ म त्यस्तो छु, म त्यस्तो छु, त्यो कारणले मलाई त्यो लाग्छ। अनि सायद सबैलाई त्यो नै मनपर्छ जस्तो लाग्छ, त्यो नै ठिक हो जस्तो लाग्छ मलाई चाहिँ होइन। अब अरू हजुरहरूलाई के लाग्छ त्यो हजुरको चोइस हो, तर सकेसम्म आफ्नो मिहिनेत गर्न नछोड्नु। गएर आउट हुँदैमा केही नै होइन, त्यो आफू एक्सपोज हुन गएको हो। त्यहाँ गएर चाहिँ आउट हुँदैमा अनि त्यहाँ गएर हार्दैमा, त्यहाँ गएर अगाडि हुँदैमा चाहिँ बढ्दैमा चाहिँ त्यो आफ्नो लाइफ अगाडि बढ्यो भन्ने पनि हुँदैन, आफू पछाडि पऱ्यो भन्ने पनि हुँदैन होइन। पछि गएर पछिल्लो अवस्थामा त्यहाँबाट आउट भइसकेपछिको अवस्थामा आफूले कस्तो
म्युजिक लाइनमा चाहिँ
म्युजिक लाइनमा चाहिँ आफूले के गर्न सकिन्छ त, त्यो आफूले एउटा प्रमाणित गरेर देखाउन सक्यो भने चाहिँ हो त्यहाँको विनर नै हो।
विनर
जस्तो अहिले कुमार सागर हुनुहुन्छ, उहाँ विनर नै हो नि त, एक हिसाब त्यहाँबाट आउट हुनुभयो तर उहाँले सिक्नुभयो।
उहाँ विनर नै हो नि त, एक हिसाब आउट हुनुभयो तर उहाँले
मलाई आउट भयो, म त एकदम हो, मलाई त एकदम म अब म त गीतै गाउन सक्दिनँ होला, भयो म त गर्दिनँ, म बरु बाहिर जान्छु, विदेश जान्छु, अथवा भयो म अरू नै जब गर्छु, भयो म म्युजिक छोडिदिन्छु अब म भनेर त्यो लाग्नु भएन नि त। उहाँ त भएन, त्यहाँबाट म आउट भएँ। तर मैले चाहिँ के गर्नुपर्छ, मैले सिक्नुपर्ने रहेछ है, ममा के कमी रहेछ नि त, त्यही भएर म सिक्नुपर्छ भनेर लाग्नु भएको छ नि त होइन।
त्यही भएर
त्यही भएर लाग्यो भए त अलि अगाडि हुनुहुन्छ, त्यस्तो चाहिँ हुनु पऱ्यो। त्यही भएर म पनि त्यही नै उहाँबाट इन्सपायर भइरहेको छु, म पनि लाग्ने हो, लाग्दैछु, अझ लाग्छु पनि। हजुर अगाडि म अलिकति साबित हुनलाई के गर्नुपर्छ, के के गर्नुपर्छ, के के गर्नु बाँकी छ सबै गर्दैछु, गर्छु पनि।
अब नयाँ आउने कन्टेस्टेन्ट नयाँ भोइसको विनरै हुनु नै सबैभन्दा ठुलो हो कि भोइसमा पाइला टेक्नु नै ठुलो हो जस्तो लाग्छ, के भन्नु जस्तो लाग्छ?
सकेसम्म अगाडि गएको
सकेसम्म अगाडि गएको त राम्रो नै हो, तर विनर हुने ठुलो कुरा होइन।
विनर राम्रो मान्छे
त राम्रो मान्छे नै हुने हो, अथवा टप 12 छिर्ने राम्रो मान्छे हुने हो, नकआउटसम्म पनि त्यत्तिकै त्यो जो पायो त्यही छिर्न सकिने होइन।
ब्लाइन्डमै जानु नै ठुलो,
ब्लाइन्डमै जानु नै ठुलो कुरा हो क्या। खास डिजिटल फिजिकल पार गरेर नै उहाँले त हाम्रो करण सरले एकदमै ध्यान गरेर लानुहुन्छ क्या।
डिजिटल पार गरेर
को मान्छे चाहिँ राम्रो राम्रो गाउन कसले सक्छ, ब्लाइन्डमा कसले दिन सक्छ राम्रो राम्रो पर्फर्मेन्स कसले दिन सक्छ, कसले गाउन सक्छ, उहाँलाई मात्र लानुहुन्छ क्या।
कसले दिन्छ, उहाँलाई मात्रै लानुहुन्छ कि चुप्पै त
त्यो जो पायो त्यसलाई लाने नि लानुहुन्न।
त्यो हो भने त प्र्याक्टिसमा नै
त्यो हो भने त प्र्याक्टिसमा नै कसैले त प्र्याक्टिसमै मिस्टेक गरिरहेको छ भने अनि ऊ त कहाँ हुन्छ, त्यो त हुँदै हुँदैन नि, जानै सक्दैन नि।
उता
यति मिठो स्वर, यति ह्यान्डसम पनि हुनुहुन्छ, तपाईँ कुनै रमाइलोपन छ? कुनै रमाइलोपन छ? एकदमै
रमाइलोपन कस्तो एकदम रमाइलो पनि, एकदमै रमाइलो पनि, रमाइलो त सबै मेरो म प्रायः लन्चमा गाउने भएर होला होइन।
रमाइलो पल त मलाई
रमाइलो पल त मलाई चाहिँ अगर कुनै ओकेजन आयो भने एकदम रमाइलो लाग्छ, त्यो माहौल धेरै हुन्छ, हामीलाई कन्सर्ट गरेको जस्तो फिल हुन्छ।
मलाई हामीलाई जति धेरै
हामी म्युजिकमा लागेको मान्छे, हामीलाई जति धेरै अडियन्सले सुन्दैन हुन्छ त्यही नै रमाइलो लाग्छ। अनि अब भोइस अफ नेपाल पनि भोइस अफ नेपालको जर्नी नै रमाइलो भयो क्या।
को एक हिसाबले डर पनि, अनि जब जित्यो रमाइलो पनि भयो होइन।
एक हिसाबले डर पनि थियो, अनि जब जित्यो एकदम रमाइलो पनि भयो होइन।
अब साथीले
अब साथीले हार्यो त्यो नरमाइलो पनि लाग्छ, मसँग जाने साथीले त्यो रमाइलो पनि छ नरमाइलो पनि छ भोइस अफ नेपालमा चाहिँ।
नरमाइलो
तर लाउन्जमा गाउँदा चाहिँ एउटा सधैँ प्रायः हाम्रो त रमाइलो नै हुन्थ्यो।
प्राय
अहिले पनि गेस्ट नहुँदा चाहिँ अलिकति स्याड, अलिकति ओहो किन गेस्ट आएन भन्ने चाहिँ हुन्छ। त्यो चाहिँ अलिकति अनि गेस्ट टन्नै आउनुभयो, सबैले नचाउनु सक्यो, सबै रमाएर जानुभयो, सबैले वाह वाह गर्नुभयो भने चाहिँ त्यो चाहिँ रमाइलो पनि मलाई कहिले पनि लाग्दैन।
गेस्ट टन्नै आउनुभयो, त्यो पछि पनि त्यही नै होस्।
पछि पनि त्यही नै होस्, अब सबैले मन पराउन।
अब पार्ट टाइम जब पनि भन्नुभयो, सँगसँगै के लाग्छ साङ्गीतिक क्षेत्रमा अघि बढ्न सकिन्छ, यसैबाट जीविकोपार्जन भन्छ, जीविकोपार्जन हुन्छ?
जीविकोपार्जन
जीविकोपार्जन अहिलेको स्थितिमा चाहिँ राम्रो छ।
लन्चमा मैले काम
जस्तै लाउन्जमा मैले काम गर्दै गर्दाखेरि त्यहाँबाट पनि राम्रो इन्कम हुन्थ्यो, जस राम्रै नै थियो। अनि अब म्युजिकमा लागेर अब अलिकति आफ्नो ओरिजिनल गीत निकालेर त्यसपछि आफ्नो चाहिँ आफू चलियो भने त आफ्नो एउटा एम पनि पुरा हुन्छ, इच्छा पनि पुरा भयो, मेरो अनि 13 वर्षको मिहिनेत पनि पुरा हुन्छ।
म्युजिकमा लागेर एम पनि पुरा हुन्छ। तेह्र कन्सर्टहरू पनि
अनि कन्सर्टहरू पनि पायो भने, बाहिर प्रोग्रामहरू पायो भने, नेपालमै पनि प्रोग्रामहरू धेरै पायो भने त मैले तपाईँले को चाहिँ देख्नु भएको छ कि म म्युजिकमा लागेर म हिट छु, तर म एकदमै आर्थिक स्थितिमा कमजोर छु भनेर कोही त्यो सुन्नुभएको आजकल?
कोही तर पहिला
पहिला पहिला हुनुहुन्थ्यो होला, किनकि त्यो बेला माहौल थिएन। अहिले माहौल धेरै राम्रो छ कि अहिले एउटा गीत गाएर मान्छे एउटै गीतले हिट हुन्छ नि, त्यो मान्छेले आफ्नो करियर फ्युचर सबै बनाउँछ।
एउटा गीत
तपाईँले गीत सङ्गीतमा लागिसकेपछि सबैभन्दा सुरुमा गीतै गाएर पाएको आम्दानी भन्छ नि, कति पाउनु भएको छ?
गीतै पाएको आम्दानी भन्छ नि, सुरुमा
सुरुमा मैले त म खासै यस्तो क्या, मलाई गीत गाउनु भए पुग्यो, पाएँ पुग्यो, मलाई यति पैसा चाहिन्छ उति पैसा चाहिन्छ म कहिले पनि भन्दैन।
त्यो
दिनुभयो खुसी इच्छाले खुसीले दिनुभयो भने ओके, दिनु भएन भने ठिक छ हस्। तर मैले चाहिँ सुरुमा अब इन्कमकै कुरा गर्दाखेरि चाहिँ नुवाकोटतिर मैले गाउँदै गर्दाखेरि त्यस्तो त्यहाँ त्यो इन्कम भएन।
नुवाकोटतिर गाउँदै गर्दाखेरि जब म काठमाडौँ
जब म काठमाडौँ आएँ अनि म्युजिक क्लास सुरु गरेर अनि वेटर गर्दै गर्दाखेरि अनि मलाई त्यहीँ वेटर गर्दाखेरि त्यो मेरो एउटा लाउन्ज रेस्टुरेन्ट थियो लिटल इटाली भन्ने, इटालियन फुड पाउँथ्यो।
त्यहीँ वेटर गर्दा त्यहाँ चाहिँ
अनि त्यहाँ चाहिँ म साथीहरू लिएर गएँ, त्यहाँ ब्यान्ड चाहियो भ्यालेन्टाइन डेको दिन, त्यहाँ चाहिँ साथीहरू चाहियो अनि त्यहाँ ब्यान्ड चाहियो भन्नुभयो।
मेरो साथीहरूले त्यहाँ चाहिँ साथीहरू
अनि मेरो साथीहरू छ त म ल्याउँछु भनेर अनि त्यो साथीहरूसँग मैले नि एउटा गीत प्र्याक्टिस गरेँ।
त्यो साथी
अनि त्यो साथीले चाहिँ धेरै गीत प्र्याक्टिस गरेँ। अनि त्यो दिन ऊ प्रोग्रामको लागि आयो। अनि आउँदै गर्दा उसले त्यहाँ प्रोग्राम गरिरहेको छ, म काम गरिरहेको छु वेटर काम, दौडधुप यताउता भइरहेको छ, मेरो ओनरहरू पनि साइडमा आउनु भएको छ, काम गरिरहेको छु। लास्टमा अलिकति खाली भयो अनि मैले म्यानेजर सरसँग पर्मिसन लिएर एउटा गीत गाउँछु ल भनेर गाएँ। अनि एउटा गीत गाएँ मैले, हिन्दी गीत नै हो। अनि प्रायः हिन्दी गीत सुन्ने त हो नि, अनि हाम्रो मारवाडी सरहरू हुनुहुन्थ्यो, उहाँलाई हिन्दी गीत बढी मनपर्छ।
प्रायः हिन्दी गीत सुन्नु
अनि अभि अभि भन्ने गीत हिन्दी गीत छ हाम्रो के के सरको, उहाँको गीत गाएँ।
मन पराउनु सरहरू
अनि मन पराउनु भयो सरहरूले, वाह ल भाइ ठिक छ, यो तिमीले यहीँदेखि यहीँ गाउने अब क्याराओकेमा शुक्रबार र बुधबार त्यो भनेर भन्नुभयो।
तिमीले यहीँदेखि यहीँ
अनि त्यसपछि मेरो इन्कम सुरु भयो म्युजिकल प्लस हुन्छ नि, गीत गाएर कमाएको चाहिँ त्यहाँबाट हो मैले।
गीत गाएर कमाइ
कति कमाउनु सबैभन्दा सुरुमा?
सबैभन्दा सुरुमा त्यहाँ त त्यही हो
त्यहाँ त त्यही हो, अब 2500 दिनुहुन्थ्यो है एउटा प्रोग्रामको बुधबारको।
त्यो त धेरै नै अलिअलि
त्यो त धेरै नै हो, अहिले अलिअलि घटाएछ, 1500 1000 1500मा चाहिँ रेस्टुरेन्टतिर रेगुलर गऱ्यो भने चाहिँ त्यसरी मिलाउनु हुन्छ। त्यति बेला मलाई चाहिँ माया गरेर सरहरूले अब 2500 लिई त भन्नुभएको थियो। मैले हप्तामा 5000 त्यहाँ कमाउँथेँ, वेटर पनि गर्थेँ। वेटर चाहिँ अरू बेला वेटर गर्ने, अनि बुधबार पनि 6 बजीसम्म वेटर गर्ने, 6 बजेपछि फेरि अनि रेस्टुरेन्ट गएर।
लाग्दैन कहिले अब मेरो वेटर भन्दा त यतैपट्टि राम्रो रहेछ, यसैलाई अगाडि बढाउँछु, वेटर छोडिदिन्छु भन्ने लागेन? छोडिदिन्छु भन्ने
त्यति बेला लागेको थियो यसमा अलिकति के गर्नु सक्यो भने हो, कमाइको हिसाबले त फेरि वेटरमा पनि राम्रो थियो, मेरो स्यालेरी राम्रो थियो। म त्यति बेला वेटर क्याप्टन भइसकेको थिएँ, अनि स्यालेरी राम्रो थियो क्या, त्यता पनि लोभ लाग्यो नि त।
स्यालेरी राम्रो लोभ लाग्यो।
पछि पछि भएपछि मारवाडी सरहरूले अनि भाइ के हो तिमी अनि वेटर पनि गर्ने पनि गाउने, तिम्रो त अलिकति भएन होइन, ल हामी प्रोग्रामहरू मिलाइदिन्छौँ तिमीलाई, प्रोग्रामहरू भएर वेटर छोडिदेऊ नि त भन्नुभयो।
वेटर पनि गर्ने
अनि त्यसपछि उहाँहरूले आफ्नो पर्सनल पार्टीहरूमा प्रोग्रामहरूमा बोलाउनु थाल्नुभयो। अनि त्यहाँ जाने, प्रोग्राम गर्ने, पैसा अलिअलि कमाइ हुन्थ्यो, त्यहाँ चाहिँ राम्रै हुन्थ्यो, टिप्सहरू पनि पाइन्थ्यो।
एकचोटि मैले कमाएको छु 20,000 टिप्स साइजमा पनि 20,000 2500 त्यो स्यालेरी भयो, 20,000 टिप्स मात्रै कमाएँ।
त्यो दिनमा
मारवाडी सरले धेरै माया गरेर यो भाइले वेटर गर्छ, उसले गीत पनि गाउँछ, ल दिनुपर्छ उसलाई भनेर। मैले त्यति बेला सबसे पहिलोचोटि धेरै कमाएको म त्यति बेला नै हो।
धेरै कमाएको,
लगभग 8 वर्ष अगाडि 20,000 धेरै नै हो नि। तपाईँको सुनको प्राइस नै त्यति बेला 60, 70, 80 त्यस्तो थियो होला कि। अनि त्यति बेला मैले अनि मेरो भान्जीको चाहिँ भात खुवाइ ठ्याक्कै त्यही पैसाले मलाई चाहिँ पुगेको थियो क्या सबै। मेरो भान्जीलाई किनिदिने सुनदेखि लिएर गएर मलाई सब पुगेँ। अनि त्यो कुरा चाहिँ एकदम याद आउँछ। अनि त्यसपछि मारवाडी सरहरूले मलाई अनि एउटा क्यासिनो थिएँ साङ्ग्रिलामा, त्यहाँ गाउन जाऊ, एउटा हाम्रो मारवाडी सर हुनुहुन्छ त्यहाँ गाउन जाऊ, मैले मिलाएको छु कुरा, नजाऊ भन्नुभयो।
हप्तामा त्यहाँ चाहिँ
अनि हप्तामा त्यहाँ चाहिँ दुईवटा प्रोग्राम हुन्थ्यो, एउटा हुन्थ्यो सरी सुरुमा, अनि 1500 दिनुहुन्थ्यो, त्यहाँ चाहिँ कम थियो।
एउटा हुन्थ्यो सरी,
1500को दरले मैले महिनामा कति कमाउँथेँ, 6000 कमाउँथेँ। रुम भाडा त यहीँ पुग्दैन थियो नि। अन्त नि एक दुई महिना दुःख गर्छु म, पछि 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 अरू अरू प्रोग्राम पनि मिलिहाल्छ नि, वेटर छोडिदिन्छु भनेर अनि मैले वेटर छोडेर त्यहाँ गर्न थालेँ। त्यसपछि एउटा सनिता सिंह दिदी हुनुहुन्थ्यो, उहाँले मलाई अनि लन्चमा छिराउनु भयो, ल हिँड लन्चमा गाउन, तिमी राम्रो गाउँछौ ल हिँड भनेर उहाँसँग गएर अनि म लिक्विड लन्चमा त्यहाँबाट सुरु गरेँ मैले। त्यसपछि स्यालेरी त्यहाँबाट फेरि नि गीत गाएर स्यालेरी चाहिँ मैले त्यहाँबाट सुरु गरेँ।
स्यालेरी त्यहाँबाट फेरि गीत गाएर स्यालेरी चाहिँ मैले त्यो चाहिँ पर्मानेन्ट
त्यो चाहिँ पर्मानेन्ट जस्तै भयो अब। त्यहाँ चाहिँ 18,000 स्यालेरी दिनुभयो, त्यो एक्स्ट्रा हुन्थ्यो। अनि त्यही भएर त्यहाँबाट चाहिँ लन्चको करियर सुरु भयो। अनि 6.5-7 वर्ष भयो अहिले।
अहिले यात्रा सुखद छ।
अहिले यात्रा अझै ठिक छ स्यालेरी।
अहिले ठिक छ, स्यालेरी पनि बढ्यो, टिप्स पनि अलिकति ठिकै हुन्छ, सर्भाइभ गर्नलाई।
अब हामी लगभग पिँढीको अन्त्यमै छौँ। तपाईँको बाल्यकाल, अहिलेको सङ्घर्ष सँगसँगै तपाईँले गर्नुभएको जीवनको सङ्घर्ष सबै बुझ्यौँ। सम्भवतः मैले तके जति चाहिँ
नभए त मोटामोटी मैले पनि अलिकति कुरा छुट्याएँ होला, ठिक छ। अब चाहिँ जति भने भने जस्तो लाग्छ, अलिकति सबै पुग्यो कि।
साङ्गीतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूलाई अर्थात् नयाँ पुस्तालाई तपाईँको सन्देश के छ?
साङ्गीतिक क्षेत्रमा लाग्ने नयाँ पुस्ताहरूलाई म त्यही भन्छु, अब आफ्नो मेहनत छोड्नु भएन होइन, डिसिप्लिनमा बस्नु पऱ्यो।
मेहनत छोड्नु भएन,
अब हरेक कुराहरूमा हरेक कुराले म्याटर गर्छ, घमण्ड कहिले पनि गर्नु भएन। म चाहिँ अब पहिला के थिएँ, कुन धरातलबाट उठेको हो र आफ्नो ग्राउन्ड लेभल कहिले पनि बिर्सिनु भएन होइन। अरूलाई कहिले पनि डिस्क्रिमिनेसन नगर्नु हो, अलिकति नहोच्याउनु होला। मैले पनि धेरै भोगेको छु क्या यस्तो कुराहरू। मलाई पहिला धेरै नै साथीहरूले, सरहरूले, सर त होइन सरी, हाम्रो साथीहरूले अनि अलिकति सिनियरहरूले होच्याउनु हुन्थ्यो नि त, ए यस्तो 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 त कहिले पनि गर्नु हुँदैन। अनि म पनि सायद गर्दिनँ होला, गरेँ भने पनि माफ कसैले गरेको छु भने त्यस्तो लाग्छ भने माफ, यहीँबाट माफी माग्छु होइन। त्यो मैले अन्जानमा गरेँ होला। अनि त्यही आफ्नो मेहनत नछोड्नु।
त्यही आफ्नो मेहनत नछोड्नु, अब म्युजिक
अनि अब म्युजिकमा साधना हो, साधना गरिरहनु, सिक्दै गर्नु, अगाडि बढ्दै गर्ने, एक न एक दिन केही न केही हुन्छ भनेर एउटा आशा राख्नु। म 13 वर्षमा भर्खरै यो लेभलमा पुगेको छु, त्यो अझै मलाई 13 वर्ष लाग्छ होला अझै माथि पुग्नलाई। म गर्दै गर्छु, गर्छु पनि। त्यही नै हो, एउटा धैर्य चाहिँ हुनुपर्छ। एउटा सिङ्गिङ गर्ने, अब एउटा साङ्गीतिक क्षेत्रमा लाग्ने मान्छेमा चाहिँ एउटा धैर्यता चाहिँ हुनुपर्छ, त्यही नै हो।
सिङ्गिङ गर्ने क्षेत्रमा लाग्ने
जाँदा जाँदै कुनै एउटा गीत गाइदिनुहुन्छ, तपाईँलाई अति नै मनपर्ने, अहिलेसम्मको जीवनमा सबैभन्दा मनपर्ने होस्, कि चाहिँ कुनै पनि होस्,
मनपर्ने त सबै मनपर्छ। एउटा छ क्या प्रेम, एउटा छ क्या प्रेम पिण्ड।
मैले खासमा भोइस
मैले खासमा भोइसमा गाउन खोजिरहेको थिएँ त्यो होइन, अनि तर त्यो मैले गाउन पाइनँ अथवा त्यो मिलेन समय।
सायद
सायद कसैले सुन्नु भएको छ होला, कसैले सुन्नु भएको छैन होला। एकदम पुरानो गीत हो, मलाई मनपर्छ नि, तर गीत त सबै मनपर्छ। अहिले चाहिँ मलाई त्यही ठ्याक्कै दिमागमा आयो, त्यही गाइदिन्छु ल त। के भनौँ म कसो गरी परे मोहिनीको माया जालैमा, बोलाइरहने टोलाइरहने, बोलाइरहने टोलाइरहने, त्यो आँखाको नयन तालैमा, के भनौँ म कसो गरी परे, आहा। हजुर पनि सुन्नुभएको थिएन कि? हजुर पनि सुन्नुभएको थिएन कि? ठिक छ, एकदम मिठो गीत छ यो, सुन्नुहोस्। यो एउटा छ ब्याक, यो अलि ब्याक भयो गीत, तर राम्रो छ।
ठिक छ। तपाईँको अति नै सुमधुर स्वर अलि अगाडि भइदिएको भए हामीले केही सहयोग गर्न सक्थ्यौँ होला, तर तपाईँ भोइसबाट आउट हुनुभयो, तर साङ्गीतिक क्षेत्रको यात्रामा पछि हट्नु भएको छैन, त्यही नै सुख छैन, त्यही नै समाचार हो हाम्रो लागि समाचार।
हजुरको हेल्प नै यही,
हजुरको हेल्प नै यही त हो नि। मलाई अझै अझै पनि धेरै अडियन्सको माझमा पुर्याउनलाई हजुरले नै कोसिस गर्नु भएको छ नि त। हजुरबाट पनि मैले धेरै अडियन्सको माझमा म जोडिन पाउँछु, त्यो नै ठुलो कुरा हो, त्यो नै ठुलो कुरा हो। Thank you.
तपाईँसँग जोडिनलाई अथवा त्यो मिठो आवाज मन पराएर कसैले तपाईँलाई गीत रेकर्ड गराइदिए भन्यो भने तपाईँसँग जोडिने माध्यम के छ, तपाईँ के के चलाउनुहुन्छ, मिल्छ भने भनिदिनुहोस्।
मिल्छ। म सोसियल मिडिया सबै चलाउँछु, टिकटकदेखि लिएर गएर फेसबुक छ, इन्स्टा छ, वाट्सएप छ, भाइबर छ, युट्युब छ। सोसियल मिडियामा म सबै, युट्युब त अभियसली भइहाल्छ, सबैमा छु म। मलाई जता पनि मेसेज गर्न सक्नुहुन्छ होइन।
सुजन खड्का सर्च
सुजन खड्का सर्च गर्नुभयो भने फेसबुकमा इजिली नै अझै इजिली नै आउँछ होला, अगाडि नै आउँछ होला। अब त पनि होला, गुगलमा पनि आउँछ। हिजो हेरेको थिएँ कि मैले गुगलमा आउँछ कि आउँदैन भनेर, गुगलमा पनि आउँदो रहेछ। भन्नाले युट्युब र गुगल त एउटै एउटै हो नि त, त्यही भएर गुगलमा पनि दिइहाल्छ, मेरो कन्टेन्टहरू सबै आउँछ। अनि जस्ट मलाई अलि इजिली भेट्नुहुन्छ।
अहिले यहाँसम्म पुर्याउने दर्शकलाई के भन्नुहोस्, दर्शकलाई के भन्नुहोस्?
यहाँसम्म पुऱ्याउने दर्शक
यहाँसम्म पुऱ्याउनु भने दर्शकहरूलाई धेरै धेरै धन्यवाद। अघि पनि मैले भनेको थिएँ, जति पनि देश विदेशमा रहनुहुन्छ, जतिले पनि मलाई धेरै माया गरेर टप 10सम्म पुग्न अगाडि त आशीर्वाद साथ सपोर्ट छँदै थियो।
यस आशीर्वाद।
अनि जब भोटिङमा पुगेँ त्यसपछि मलाई आर्थिक हिसाबले पनि अनि भोटको हिसाबले पनि सहयोग गर्नुभयो। उहाँहरूलाई एकदमै हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु है। अनि अझै पनि यहाँहरूको आशालाई म मार्ने छैन, अझै अगाडि बढ्ने कोसिस गरिरहेको छु। मेरो आफ्नो ओरिजिनल गीतहरू पनि निकाल्ने छु, त्यसको लागि चाहिँ वेट गरिदिनु होला अनि मलाई फलो गरिदिनु होला। अनि मेरो आफ्नै युट्युब च्यानल सुजन खड्का भन्ने छ, त्यसमा आउँछ, सबैले त्यसलाई सब्सक्राइब गरेर अनि हेर्दै गर्नुहोला। अब 1-1.5 महिनाभित्रमा धेरै हजुरले धेरै मेरो गीतहरू त्यसमै देख्नुहुन्छ होइन।
त्यसमै अब
कन्टिन्युस, अब कन्टिन्यू जस्तै नै आउँछ, लगभग लगभग 1-1.5 महिना, 1-1.5 महिनाको ग्यापमा आउँछ। त्यही नै हो।
त्यही धन्यवाद फेरि।
अनि त्यही धन्यवाद फेरि पनि सबैलाई।
बिदा हस्, बिदा हस्, नमस्कार।
नमस्ते, thank you so much.